सफरिङमा रहेको एज अ सफरर, त्यो खाने मान्छे एज एन एडिक्ट, त यो कुराहरू हामीले सोच्न सकिरहेकै हुँदैनौँ।
हजुर, 10 घरमा एकैचोटि आगो लगाएर आएको होइन क्या। फाइटिङ अलिकति जुडो कराते सिक्ने होइन, अनि अलिकति बक्सिङहरू सिक्ने, अनि म लाउरे बन्ने भन्ने क्या। आमाले चाहिँ बिचरा घिउ भात पुरा भुटेर खुवाउने क्या मलाई।
अकल्पनीय
सबभन्दा डरलाग्दो कुरा के, अब कस्तो आँट होला आफ्नो आमा बाउलाई पोइजन हालिदिने यार, त्यो त मेरो लागि त ग्रेट मेसेज हो यार। ओहो बाल्यकालमा दाइ भन्यो भने कि एकैचोटि दाइ मैले तपाईँलाई बल्ल चिन्न चिन्न थाले जस्तो छ भन्यो भने, साइन्टिस्ट भइसकेका मान्छे खाँदा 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 स्ट्रिटमा आएको यार, बिलियनर मान्छे खाँदा खाँदा अमेरिकामा स्ट्रिटमा आएको मान्छेहरूले लेखेको किताब हो भाइ। रिया बस्दा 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 नसकेर लास्टमा ए हिटिङ बटम रक बटम भनेको यो हो, ए त पावरलेस भनेको यो थाहा पाएपछि मात्र ए यो मेसेज भनेको यो, हामीले पनि थाहा पाउनु धेरै टाइम त लाग्यो नि यार,
हो, लाग्यो भाइ, लाग्यो।
लाग्यो नि यार। ए अनि रासन पसलले पनि चामल त तिमीहरू समाजसेवा गरे त भन्दैन भन्दैन भाइ होइन, घरबाट पनि तिमीहरूले कहाँ समाजसेवा गरे त हामीलाई मतलब छैन, तिमीहरू जहाँसुकै गएर बस भने है। टिभीमा देखाइदियो के भाइ, अब मलाई त केही थाहा छैन है, केही थाहा छैन होइन। ड्रग खाएपछि त कहाँ भाइ चिलमा पनि बिर्सिदिने, त्यस्तो पेन कुरा पुरा एकछिन होइन, त्यस्तो पेन कुरा होइन, पेनफुल कुराहरू बिर्सिदिने क्या। यो खतरा मान्छे हुन्छ यो भनेर भन्थ्यो क्या, यो होइन बाँच्यो भने चाहिँ यो खतरा मान्छे हुन्छ भन्ने कस्तो।
नमस्ते, this is D. तपाईँहरूलाई स्वागत गर्न चाहे मेरो पडकास्ट ट्रिपल स रिकभरी स्टोरिजमा नयाँ एपिसोडमा। आज हामीसँग हुनुहुन्छ हाम्रो एकदमै प्रिय दाई साई दीपक दाई। Welcome to the show दाई।
Thank you भाइ होइन, मलाई बोलाइदिनु भयो होइन, मलाई बोलिदिने अवसर दिनुभयो। र भाइको मैले टिकटक हेरिरहन्थेँ, समाजमा राम्रो मेसेज गइरहेको देखेँ, त्यहाँबाट म चाहिँ एकदम त्यो मेसेज चाहिँ तपाईँले गरिरहनु भएको काम, यो मेसेज गरिरहनु भएको तपाईँले जुन एउटा समाजप्रति कन्ट्रिब्युसन छ तपाईँले गर्नु भइरहेको, त्यो चाहिँ मलाई ज्यादै त्यसमा चाहिँ म एकदम खुसी भएँ होइन। जुन तपाईँले कुनै शर्त बिना, तपाईँले कुनै ऊ बिना चाहिँ तपाईँले चाहिँ समाजमा गरिरहनु भएको एउटा मेसेज राम्रो जाओस् भनेर सन्देश दिइरहेको, त्यसमा चाहिँ म एकदम आभारी छु। Thank you.
धेरै धेरै धन्यवाद दाई, मेरो अहोभाग्य तपाईँलाई चाहिँ मैले आफ्नो पडकास्टमा ल्याउन पाएँ। तपाईँले पनि मेरो निमन्त्रणा एकदमै सस्वीकारिदिनु भयो। अब हाम्रो कुराकानी कसरी सुरु गरौँ भने दाई, अब लास्ट विक मात्र तपाईँको 15th clean birthday चाहिँ सेलिब्रेट गरियो एकदमै धुमधामका साथ होइन।
हजुर भाइ, हजुर
अनि यो 15औँ वर्षको जर्नीमा आइपुग्नुहुँदा, आजको पोइन्टमा आइपुग्नुहुँदा कति खुसी अनुभव गर्नुहुन्छ र त्यो आफूलाई भित्रैदेखि क्या कस्तो कस्तो अनुभव भइरहेछ अहिले?
हजुर हजुर, खुसी छु भाइ होइन। पहिला त दुःखबाट स्टार्ट हुन्छ रिकभरी होइन। रिकभरी भन्ने कुरा we came to pain, we go through the pain रे के, हामी दुःखबाटै आउँछौँ, दुःखबाटै जान्छौँ लास्टमा होइन। तर एउटा कुरा के छ त भन्दाखेरि रिकभरी स्टार्ट चाहिँ दुःखबाटै हुन्छ कि, क्राइसिस भन्छ त्यो त्यहीँबाट सुरु हुन्छ कि एउटा मान्छेको चाहिँ होइन, त्यहीँबाट सुरु हुन्छ। र त्यो दुःखलाई उसले कस्तो तरिकाले लिन्छ। अब त्यसमा पनि दुईवटा कुरा छ। एउटा मान्छेले हो मलाई दुःख परेको नै हो होइन, अर्को लिन्छ मेरो घर परिवारमा बच्चाहरूलाई चाहिँ यस्तो यसले गर्दाखेरि चाहिँ मैले सेवन गरेर चाहिँ प्रब्लम भएछ कि छैन होइन। सिङ्गल लाइफ पनि देखेको छु, खाएर सिङ्गल लाइफ जस्तो चाहिँ खाएर बुढीले छाडेर जाने, आमा बुवा बितेर गएको कुराहरू धेरै छ होइन। ऊ खाएरै मरेको त्यस्तोहरू पनि धेरै छ, मेरो साथीहरू धेरै छ होइन। तर कुरा के छ त भन्दाखेरि अब छोड्ने कि नछोड्ने भन्ने एउटा उसको चोइस छ कि लाइफमा आउँछ कि। म चाहिँ मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ एउटा रक बटम भनौँ, हिटिङ बटम भनौँ, म चाहिँ त्यहाँसम्म चाहिँ आइपुगिसकेको केटा हो होइन। एउटा राम्रो फ्यामिली थियो, मिडल क्लास फ्यामिली थियो मेरो होइन। राम्रो स्कुल पढेको थिएँ होइन। म चाहिँ आखिरीमा चाहिँ म छोड्न सक्छु भन्ने कुरा चाहिँ मेरो चाहिँ एउटा सपनामा पनि थिएन कि, खाएरै मर्छु भन्ने थियो कि मेरो,
जीवनभरि खाइरहने हो।
खाएरै मर्छु भन्ने मेरो। म हुक भएपछि मलाई त्यो फिल्म मैले छोड्न चाहिँ कुनै हालतमा पनि सक्दिनँ होइन।
कुनै हालतमा पनि छोड्न सक्दिनँ मैले, म खाएरै मर्छु भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो ऊ थियो भनौँ न, एउटा धारणा होइन।
धारणा
अब अनि आज आएर 15 वर्ष चाहिँ म 15 श्राद्धे भनौँ न, 15 श्राद्धे हुन्थ्यो मैले खाइरहेको होइन। तर त्यसमा छुइनँ क्या म आज glad to be alive भन्छ नि होइन।
हो।
म चाहिँ आज केमा छु त भन्दा आज दुनियाँ देखिनु पाएको छु, दुनियाँलाई राम्रो काम गरिरहेको छु, आफूले आफूलाई हेर्न पाएको छु, समाजमा जे जति लागु पदार्थको समस्या आइरहेछ त्यसको लागि मैले आफ्नो गर्न सक्ने साइडबाट कन्ट्रिब्युसन गरिरहेको छु होइन। यस्तै गरिरहेको छु भाइ। अब यही छ जिन्दगीमा। मैले चाहिँ के चुज गरेँ त भन्दाखेरि मेरो लाइफमा चाहिँ अब चाहिँ म चाहिँ बाँच्छु होइन। मलाई धेरै कमाउनु पनि छैन, धेरै के गर्नु पनि छैन होइन। म चाहिँ बाँच्छु, बाँचेर त्यस्तै अपर्च्युनिटी आयो भने ठिकै छ, अपर्च्युनिटी आएन भने पनि म it's okay भनेर बसिरहेको मान्छे हो। अहिलेसम्म स्टिल म के गरिरहेको छु त भन्दाखेरि यही गरिरहेको छु कि भाइहरूलाई हेर्छु। अहिले चाहिँ मैले 15 वर्षमा पाएको कुराहरू पनि छ, धेरै कुराहरू छ। 15 वर्षमा पाएको कुराहरू पनि मैले के त के पाएको छु, शान्ति भए पनि म बिजनेस गर्छु, व्यापार गर्छु र मेरो आफ्नो आफ्नो अहिले एउटा rehabilitation centre the recovering group Nepal भन्ने पनि छ होइन। त्यो पनि हेरिरहेको छु होइन। त्यहाँ कहीँ त्यसमा त्यसको आफ्नै दुःख छ, आफ्नै गुनासो छ। त्यही पनि अब मेरो चाहिँ के छ त भन्दाखेरि मैले चाहिँ त्यो ठाउँमा चाहिँ म सेफ ल्यान्डिङको लागि भए पनि अरू मान्छेको लागि भए पनि मैले गर्नुपर्छ है। त्यो मान्छे चाहिँ म जस्तै बिग्रिएर आएको केटा, म जस्तै ड्रग खाएर आएर एकदम खतम भएको केटाहरूलाई चाहिँ कसरी चाहिँ एउटा राम्रो सन्देश दिएर चाहिँ बाहिर निकाल्ने भन्ने काम नै गरिरहेको छु कि भाइ अहिले मैले पनि।
धेरै खुसीको कुरा दाइ, आज हामी तपाईँको 15औँ वर्षको जर्नीमा छौँ होइन।
हजुर
भर्खरै त्यो सेलिब्रेट गर्नुभयो धुमधामका साथ, मैले पनि उपस्थित हुने मौका पाएँ, थोरै नै समय किन नहोस् उपस्थित हुने मौका पाएँ।
हजुर
अनि दाइ यो त आज 15औँ वर्षको समय हो नि त होइन, तर यसको पनि सुरुवातको कहानी छ होइन।
हजुर हजुर हजुर
अब जस्तो तपाईँले भन्नुभयो मिडल क्लास फ्यामिली राम्रै चलिरहेको थियो, राम्रै फ्यामिलीको मान्छे होइन, राम्रै गरिरहेको थियो, राम्रै स्कुलमा पढिरहेको थियो।
हजुर।
यो त हाम्रो युथ टाइमको कुराहरू भयो होइन, स्कुलिङ त तपाईँलाई अब चाइल्डहुडमा फर्केर हेर्दाखेरि तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो होइन, र बिस्तारै चाइल्डहुडबाट चाहिँ तपाईँ टिन हुँदै युथ हुने क्रममा होइन कसरी चाहिँ यो जन्जालमा यो केमिकल अब्युजप्रति चाहिँ तपाईँको लगाव भनौँ होइन, अथवा कसरी यसमा फस्दै जानुभयो, तपाईँलाई याद भएका कुराहरू, तपाईँको थोरै अनुभव।
Thank you भाइ है। के त भन्दाखेरि म सानैदेखि म 11-12 वर्षको उमेरमा नै मदेखि नै म अलिक स्पोर्ट्स, अलिकति फाइटिङ, अलिकति जुडो कराते सिक्ने होइन, अनि अलिकति बक्सिङहरू सिक्ने, अनि जिम्नास्टिकहरू गर्ने, अनि त्यस्तो थियो क्या मेरो। मलाई म एकदम रुचि लाग्ने कुराहरू फुटबल होइन, म राम्रै खेल्थेँ कि, राम्रै खेल्ने केटा। अनि त्यहाँबाट मलाई एक्कासी त्यो के भन्दा भयो त भन्दाखेरि मलाई कहाँ कहाँबाट के भयो त भन्दाखेरि मेरो लाजिमपाटमा चाहिँ यस्तो सेन्टरमा चाहिँ म बसेको चाहिँ यस्तो घरमा चाहिँ यस्तो सेन्टर के होइन, जहाँ चाहिँ police army every day running गर्ने होइन, अनि त्यहाँबाट त्यो माहौल पनि त्यस्तै होइन, अन्त धेरै लाउरे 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 दाईहरू होइन, अनि लाउरे दाईको छोरा, दाईको पनि छोराहरू लाउरे बनेको। अनि मेरो पनि सपना के त भन्दाखेरि म लाउरे बन्छु भन्ने क्या। अनि लाउरे बन्छु भने मेरो चाहिँ भित्र अठोट क्या। अनि आमाले सोध्ने क्या मलाई कहिलेकाहीँ, त भोलि पर्सि पढेर त के चाहिँ बन्छस् भन्दा म लाउरे बन्ने भन्ने क्या। आमाले चाहिँ बिचरा घिउ भात पुरा भुटेर खुवाउने क्या मलाई, घिउ पुरा घिउ भात भुटेर खुवाउने क्या बिचरा है। अनि म त्यो लाउरे बन्ने क्युरियोसिटी त्यो एक किसिमको छ नि भाइ मेरो, त्यो जस्तो लाउरे बन्नलाई पनि 5'4" घटीमा हाइट हुनुपर्ने यो छ नि त।
सबै क्राइटेरिया।
अनि काहीँ न काहीँ म त्यसमा चुकेँ क्या भाइ। म त्यो ट्राई गर्न गएर फिजिकल त्यो फिटनेसमै गएर ट्राई गर्दाखेरि चाहिँ गर्न गएको चाहिँ होइन, म त्यहाँ हाइटबाट नै पहिला मेरो साथीहरू अरूहरू पनि गएको थियो नि त, म चाहिँ अनि त्यहाँबाट के भयो त भन्दा त्यहाँ नै चुकेँ, ला म त अब अनफिट भएर। त्यो कुरा चाहिँ मेरो एकदम भित्र डिस्टर्ब भएर भयो, त्यो किसिमको गुम्सेर बसिरहेको कुरा के। म सानैदेखि त्यस्तो नेचरको के होइन, म कसैलाई नेकेड भएर सेयरै गर्नु नसक्ने क्या भाइ। अहिले रिकभरीमा आएर थाहा पाएको भाइ, मैले नेकेड भएर सेयर गर्नुपर्छ, हामी म खुलस्त भएर सेयर गर्नुपर्छ भनेर क्या होइन।
हो।
त्यो पनि मैले यो 12 step NA program narcotic anonymous भन्ने जुन हामी रिकभरीमा अहिले हिँडिरहेको छौँ, त्यो यात्रामा भाइ पनि हुनुहुन्छ, हामी पनि छौँ होइन। त त्यो यात्रामा हिँड्दाखेरि मैले यस्तो मेसेज पाएको हो कि आफूले भित्र भएको कुनै पनि टप सेक्रेट कुराहरू छ भने त्यो चाहिँ सेयर गर्नुपर्छ है। कसैलाई फिल्टर गरेर भन्ला, तर तैँले चाहिँ सेयर गर्नुपर्छ है दिपक भने मैले मलाई के टेल your self भनेर मैले एउटा लेखेको थिएँ कि, अनि त्यसो मैले आफूलाई थाहा पाएँ कि। अनि के त भन्दाखेरि त्यो लौरे बडी सपना त्यो क्युरियोसिटी नै भयो। अनि मलाई 14 वर्षको उमेरमा मलाई समातेको के भाइ पुलिसले। म गाँजा पनि खान्थिनँ, छ्याङ पनि खान्थिनँ होइन, ड्रग पनि खान्थिनँ होइन। मलाई पुलिसले समात्यो क्या। मेरो एउटा एङ्ग्लो इन्डियन साथी थियो, ऊ 15 वर्षको, म 14 वर्षको होइन। हामी बौद्धमा छ्याङ खान गएको भाइ होइन, छ्याङ खान गएको, छ्याङ खान अनि भनेर गएको। अनि त्यहाँबाट त्यो मेरो साथीले चाहिँ छ्याङ खायो, अनि म चाहिँ त्यो क्युरियोसिटी भइरहेको थिएँ, छ्याङ यसो यसले छ्याङ खायो यार होइन, चुरोट पनि खायो। त्यो एङ्ग्लो इन्डियन त्यो चाहिँ बाहिरबाट यहाँ नेपालमा चाहिँ के अरे बाहिरबाट चाहिँ यहाँ नेपालमा चाहिँ इन्डिया हुँदै नेपालमा चाहिँ पढ्न आएको थियो कि त्यो केटा पढ्न आएको, काम पनि गर्छु भने। अनि त्योसँग चाहिँ म मेरो दोस्ती चल्दा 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 त्यसले खाने होइन। अनि बिस्तारै बिस्तारै मलाई त्यसले किन खाइरहेको होला भनेर चाहिँ मलाई चाहिँ त्यस्तो क्युरियोसिटी हुन्थ्यो क्या, नखाए पनि हुन्थ्यो यार, राम्रै छ त, राम्रो हुन्छ। त्यो खाएपछि अलिक बढी पनि बोल्ने होइन, बढी पनि बोल्ने। अनि त्यहाँबाट मैले त्यसलाई यस्तो नगर्नु, यस्तो नखान भने उल्टो सम्झाएँ क्या।
हजुर।
आखिरीमा म लास्टमा के अब त्यो केटा र मलाई एउटा के त भन्दाखेरि एउटा सानो 14 म 14 ऊ 15 भनेपछि त्यति वर्षको उमेरमा के हामीले एउटा रिभल्भर भेटायो क्या भाइ,
ए
पिस्तोल भेटायो क्या भाइ।
कहाँ भेटाउनु भयो ट्याक्कै?
त्यो जहाँ चाहिँ कहाँ थियो भने अहिले चाहिँ जहाँ त्यहाँ के बनेको छ त भन्दा तारागाउँ रिसोर्ट भनेर थियो नि, तारागाउँ छ नि, त्यहाँ हामी छ्याङ खाएर त्यो मेरो साथी यस्तो त्यहाँ ऊ भेटायो क्या भाइ, गन भेटायो क्या भाइ।
ए अँ
अनि यसो हेरेको गन के भाइ होइन, त्यो गन यसो हेरेको फेरि के अरे, यसो हेरेको फेरि बुलेट एउटै मात्रै भएको क्या, एउटै मात्रै भएको क्या।
ए बुलेट पनि छ।
पुलिसले पक्र्यो क्या भाइ हामीलाई। म सानै त्यो अब 14 वर्षमा होइन, त्यो ऊ 15 वर्ष हामीलाई पक्र्यो क्या भाइ, पुलिसले पक्र्यो। अनि पुलिसले पक्रेन साथ अनि त्यहाँबाट त्यति बेला टिभीमा देखाइदिन्थ्यो क्या भाइ, टिभीमा देखाइदिन्थ्यो क्या, टिभीमा देखाइदिन्थ्यो यहाँ होइन।
हो
अनि त्यहाँबाट म त इनोसेन्ट थिएँ क्या, एकदम इनोसेन्ट थिएँ क्या, एकदम इनोसेन्ट होइन, सोझो होइन, अलिक अल्मठेको, अलिकति एकदम होइन, अलिकति क्युट, अलिकति भन्छ नि त्यो, अलिकति राम्रो भयो, हेल्दी।
हो, हेल्दी मान्छे।
अनि म बच्चा पनि अलिकति अब अलिक बच्चा अलिअलि अलिक अर्कै स्वभाव भएको कि, अलिक त्यस्तो टाइपको थियो क्या। अर्कै स्वभाव भन्दा पनि त्यो कस्तो भन्दाखेरि एकदम लजाएर बस्ने टाइपको के, जुन चाहिँ म चाहिँ भित्रबाट चाहिँ धेरै एक्सप्लेन गर्न पनि नसक्ने त्यस्तो स्वभावको थियो क्या भाइ।
हजुर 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 हजुर।
आफूलाई त्यो जुन हाम्रो हो नि सेल्फ स्टिम पनि त्यो एकदम एकदमै सेल्फ स्टिम एकदम लो पारेको के, म त्यस्तो टाइपको मान्छे।
अलि रिजर्भ पारेको मान्छे, इन्ट्रोभर्ट पारेको, लो भयो।
अनि लग्यो भाइ मलाई मेरो साथीलाई लग्यो भाइ, 14 वर्षको उमेरमा भाइ है, टिभीमा देखाइदियो के भाइ। मलाई त केही थाहा छैन है, केही थाहा छैन। अनि यसो हेऱ्यो, पुलिसहरू पनि चकित क्या मलाई देख्न साथ, मलाई र त्यो भाइलाई देख्न, साथीलाई देख्न साथ, ओहो यार यिनीहरूलाई त सर, यिनीहरूलाई बन्दुक पेस्तोल भेटाएको सर भनेर भन्थ्यो क्या। म त हाँसिरह यताउति प्लाङ एकजनाले आएर प्लाङ एक झापड हान्यो क्या, अर्कोले आएर एक लात हान्यो कि, अर्कोले आएर फेरि चुप्पा खायो क्या। अब यही मेरो छोरा जस्तो, मेरो भाइ जस्तो भनेर क्या, ए नगर नगर भने त्यसलाई सम्झाएर त्यसलाई सम्झाएर। अर्कोले आएर ओइ यिनीहरू के हिजो राति यिनीहरूलाई समातेको हो भने माथि एक तलाबाट चाहिँ भनिरहेको छ कि पुलिसले, हजुर सर यिनीहरू त्यो पेस्तोल समातेको सर यिनीहरूलाई बाट भनेर भन्यो क्या। अनि अरे पेस्तोल यिनीहरू के मार्नलाई हिँडेको त यिनीहरूले, के अब त्यो बाटोमा भेट्यो त्यो अब त्यो के अरे के भन्ने त्यो सडनली भेटेको कुरा होइन। अब त्यो गन भेट्यो, पिस्तोल भेट्यो होइन, अनि अब नपड्काउने उद्देश्य केही पनि छैन क्या होइन। टिभीमा देखाइदियो, ह्यान्डकप लायो होइन, भित्र राखिदियो होइन। भित्र जाँदाखेरि त मान्छेहरू कस्तो कस्तो मान्छे भेटियो त भन्दाखेरि, कोही ड्रग डिलर, कोही वेपन्स डिलर होइन, हात हतियार बेच्ने, कोही फेक नोट बेच्ने क्या, नक्कली पैसा बेच्ने के, नक्कली पैसा बनाउने क्या होइन।
हजुर हजुर,
त्यस्तो मान्छेहरू भेटेँ क्या मैले।
अर्कै संसारभित्र।
अर्कै संसार सानो होइन, अब सानो केटा दुईजना होइन, होइन त्यहाँभित्र पनि अरूले पनि कसैले चाहिँ यहाँ हेरिरहेको छ होइन, भित्र पनि कोही डराए जस्तो पनि छ होइन, कोही चाहिँ फेरि ए भनेर थ्रेट दिइरहेको पनि छ त्यहाँभित्रै फेरि त्यस्तो भन्ने रहेछ नि त।
अँ, हो।
अनि हामी एक्कासी त्यो भित्रबाट निस्किन साथै त्यति बेला है भाइ, त्यो त्यति बेला नेपालमा फर्स्ट टाइम होला भाइ, धरौटी 24,000 रुपियाँ छ नि नेपालमा।
उहुँ।
नेपालमा चाहिँ त्यस्तो हात हतियारको केही रुल्स त्यस्तो थिएन कि, सार्वजनिक केस लाउँथे 24,000 के, 24,000 रुपियाँ दिनु पर्थ्यो।
ए।
त्यति बेला त्यो सिडिओ कार्यालय पनि कहाँ थियो त भन्दा यो दिल्ली बजारमा थियो यार, मलाई अहिलेसम्म रिमेम्बर छ।
उम्, उम्,
आमा आएर, घरको आमाले आएर त तिर्यो, आमाले अब त्यही पुलिसहरूको भिडमा जुत्तै जुत्ताले हिर्काएर फेरि नगर्नु न आमा, नगर्नु आमा, नगर्नु न आमा, के गर्नु तँलाई मैले बन्दुकले पेस्तोल लिएर यहाँ त पेस्तोल लिएर तँलाई त यहाँ समाते गरेँ यताउति, मलाई थाहै छैन आमा हो समाते हो, अब त्यो पेस्तोलै भनेर ओरिजिनल पेस्तोल भनेर थाहै छैन। अनि आमालाई फेरि बुढीलाई आमालाई पुरा कन्भिन्स गर त बिचरा, अब आमालाई त माया छ नि आफ्नो छोरालाई होइन, यसले त मान्छे मार्ने बन्दुक पनि पेस्तोलले गहनै बोकेर हिँडिसक्यो यार, यसले त के हो यार, यसको त ढाँचा त राम्रो छैन होइन।
अँ, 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 अँ,
अब त्यहाँभित्र फेरि अब थुनाभित्र अब म फेरि अर्कै भइरहेछ के भाइ होइन, त्यहाँ भेटिरहेको छु मैले कस्तो कस्तो मान्छे भनेर चाहिँ ड्रग बेच्ने, वेपन्स बेच्ने होइन।
अँ।
अब हेर इन्ट्रेस्टिङ छ, अब त्यहाँ फेक नोट भेट्ने। अब मैले कस्तो मेरो मेन्टल कस्तो भयो होला फेरि, कस्तो भयो होला कि अब पुरा म त फ्यान्टासाइजमा गइहालेँ नि एकछिन, ओहो है पावर पनि होइन। अब यो तिनवटा भएपछि के चाहियो मान्छेलाई,
अब 14 वर्षको यङ माइन्डले विभिन्न सोच्न थाल्यो होइन?
अब के हुन्छु अब होइन। मलाई त्यहाँको त्यो बिचरा एउटा त्यो जुन चौकीको सब इन्सपेक्टर, त्यति बेला सब इन्सपेक्टर हुन्थ्यो एउटा चौकीमा, अनि ए दिपक भन्थ्यो कि, ए दिपक त वान डे त यो मासालाई ज्यान मारेर आउँछ एक दिन भन्थ्यो कि, यो खतरा मान्छे हुन्छ यो भनेर भन्थ्यो क्या, यो होइन बाँच्यो भने चाहिँ यो खतरा मान्छे हुन्छ भन्ने, कस्तो खतरा होला जस्तो मलाई लाग्थ्यो कि आफूले ड्रग खानलाई रहेछ त्यस्तो भइरहेको क्या मलाई होइन, त्यस्तो फिल हुन्छ कि अहिले पनि मलाई त्यो कुराले गर्दाखेरि के भाइ होइन।
हजुर।
अनि त्यही भयो जर्नी त्यस्तै त्यस्तै भयो भाइ। अनि एकैचोटि ड्रग मैले खाएको होइन कि होइन, ड्रग चाहिँ कहाँबाट हुन्छ, मेन बिहेभियर एटिच्युडबाट नै हो रहेछ कि हाम्रो खस्किँदै गएपछि सङ्गत अनि कुनै कुरा रिजर्भ भयो भने त्यो रिजर्भ भएको कुरा नै फुलफिल गर्न सकेन भने उसलाई सोचेको कुरामा त्यो प्रब्लम आउनु रहेछ होइन।
अँ, अँ,
अनि ड्रग खाएपछि त कहाँ भाइ चिलमा पनि बिर्सिदिने, त्यस्तो पेन कुरा पुरा एकछिन होइन, त्यस्तो पेन कुरा होइन, पेनफुल कुराहरू बिर्सिदिने क्या, म यस्तो यस्तो बन्छु यस्तो बन्छु, कहाँ फ्रस्ट्रेसन आउनु, कहाँ ड्रग खाने बेला त रमाइलो होइन,
अँ। थाहै छैन, अत्तो पत्तै छैन।
थाहै छैन आफ्नो हात छिने पनि थाहा छैन, अरूको हात छिने पनि थाहा छैन, आफूलाई गोली लागेको पनि थाहा छैन, त्यस्तो पो भइदिरहेको दुनियाँ त। यो सब ड्रगले गर्दा हो नि त होइन।
अँ, अँ,
दिपक भन्ने मान्छे त राम्रो थियो नि होइन, दिपक भन्ने मान्छे राम्रो थियो क्या, नाममा पनि राम्रो थियो, मान्छे पनि राम्रै हो क्या दिपक भन्ने मान्छे।
अँ, अँ, अँ।
ड्रग खाएपछि के उसको आचरण चाहिँ के भयो, बानी व्यवहार चाहिँ परिवर्तन भयो कि।
परिवर्तन हुँदै गयो र त्यो सोच्दै नसोचेको रूपमा परिवर्तन हुँदै गयो होइन?
हजुर भाइ,
एकदमै ड्रास्टिकली। कस्तो मान्छे थियो, एउटा साई मान्छे, साई नेचरको मान्छे होइन?
भगवान् साईपट्टि त म पछि आएको, यो छ नि म बिचबिचमा आएको। जब भनौँ न एउटा रक बटम हिटिङ बटम भेटिसकेँ नि, भेटेपछि चाहिँ म साईबाबा दर्शन गर्नु गएको थिएँ कि भाइ, फेरि यहाँ आएँ फेरि, यो भनौँ कि नभन्नु भाइ होइन, म साईबाबा दर्शन गर्नु गएको थिएँ कि भाइ, कस्तो
भन्नुहोस् भन्नुहोस्। रक बटममा पुगेपछि होइन?
हजुर हजुर, म एकचोटि साईबाबा दर्शन गएको थिएँ कि, म वीरगन्जमाबाट फुत्तै यता ब्याक क्या, फेरि वीरगन्जमा साथी भेट्यो खायो, फेरि तुरन्त ब्याक क्या।
ए
तर मैले अलवेज प्रेयर चाहिँ गर्थेँ, बा एक दिन बाबा होइन मलाई यसबाट चाहिँ निकालिदिनुहोस् प्लिज होइन, म थाकिसकेँ खाँदा खाँदा होइन, म खाँदा खाँदा थाकिसकेँ, यत्रो दुःख पाइसकेँ, मलाई मेरो ड्रगमा हुक भइसकेँ भाइ होइन, ड्रगमा हुक भइसकेपछि त मैले छोड्छु भनेर त पाएन नि। अब त्यो कम्पल्सिभ त्यो भिन्दै छ, त्यो कुराहरू बुझ्नलाई त अब अहिले त्यो त रिया पुगेपछि आफूले पढेपछि अन्दाज अनुभव गरेपछि थाहा भयो ड्रगले म किन चाहिँ ड्रग एडिक्ट भएको रहेछ, को रहेछु म वास्तविक भन्ने कुरा चाहिँ रिह्याब गएपछि थाहा भयो कि मलाई चाहिँ भाइ होइन।
हो,
अनि त्यो रिह्याब मात्रै गएर पनि भएन, रिह्याबभित्र चाहिँ एउटा प्रोग्राम थियो कि भाइ, 12 स्टेप प्रोग्राम थियो कि होइन। त्यसले गर्दाखेरि चाहिँ म चेन्ज हुनु पाएको हो कि। त्यहाँ त्यो म त्यो प्रोग्रामले मात्र पनि चेन्ज भएको होइन क्या, त्यो प्रोग्रामभित्र पनि यस्तो यस्तो मान्छेहरू निस्क्यो कि बहादुर मान्छेहरू होइन, एकचोटि खानको लागि आमा बाउलाई नै बिख हालिदिने, पोइजन हालिदिने मान्छे भेट्यो कि मैले।
अकल्पनीय
सबभन्दा डरलाग्दो कुरा के, अब कस्तो आँट होला आफ्नो आमा बाउलाई पोइजन हालिदिने यार, त्यो त मेरो लागि त ग्रेट मेसेज हो यार, ठुलो मेसेज हो के।
हो,
म जस्तो रिजर्भ भइरहेको केटा, म जस्तो होइन, म जस्तो रिजर्भ भइरहेको केटा, म केही गर्न होइन, अब ला म त मेरो लाइफ त खत्तम भयो यार, म त अब I can't do anything, म केही गर्न सक्दिनँ होइन, म त्यस्तै पाएँ भने म सुसाइड गरिदिन्छु, मलाई त्यस्तो फिल आइसकेको थियो क्या भाइ। रियाबैभित्र पनि के कोही छैन क्या भाइ होइन, कोही छैन क्या भाइ। मलाई त त्यो होइन एकचोटि खानाका लागि के सिर्फ आमा बाउलाई त्यो के अरे बिख हाल्नु भनेपछि त पोइजन हाल्ने भनेपछि त म त झस्याङ्ग भयो कि, त कुन स्तरको रहेछ है, तैँले के खाएर खाइरहेको छस् है दीपक।
विशाल
बल्ल म जस्तो त्यहाँ त त्यहाँभित्र गएपछि ममा भएको मेरो डिफेक्ट अहङ्कार, ममा भएको मेरो मिनिङलेस कुराहरू त मैले त्यहाँ आएर बुझेँ नि त, थाहा पाएँ नि त होइन। ओहो सेम केस यार, म रिजर्भ भइरहेको थिएँ, त्यसले मलाई हिट गर्यो कि त्यो जो मान्छे, म अहिले उसको नाम चाहिँ लिन्न होइन, जो मान्छेलाई ले सेयर गर्यो अहिले ऊ पनि 19 इयर्स क्लिन छ, 19-20 इयर्स कति क्लिन छ है होइन। उसलाई म रेस्पेक्ट गर्छु, मेरो आफ्नो ठाउँमा छ रेस्पेक्ट होइन, म रेस्पेक्ट गर्छु त्यस्तो मान्छेहरू होइन। अर्को फेरि के छ त भन्दा त्यो मान्छेले त्यो सेयर गर्न साथ आफ्नो आमा बाउलाई एकचोटि खानको लागि बिख हाल्न रेडी भइ हाल्नलाई रेडी भएको मान्छेहरू अर्को फेरि मेसेज के थियो त भन्दाखेरि मेरो लागि थियो कि भाइ त्यो मेसेज मैले लेखेँ, मैले यार भाइ पशुपतिमा यार आमा खसिरहेको थियो भाइ, म चुर भएर भाइ टाउकोले टेकिरहेको थिएँ भाइ, मेरो आँखामा आँसु थिएन भाइ, मेरो आँखामा आँसु थिएन भाइ, भोलि कसरी खाने अझै थियो भाइ, त्यति पावरफुल क्या। यसो झसुङ्ग भयो नि त, झसङ्ग भएर त आमा यसो हेरेर त आधी टुक्रा जलिसकेको क्या। अब चिसो, अलिकति चिसो, अलिकति चिसो चिसो चिसो, त्यो पुष्पाको जाडोमा अलिकति चिसो प्लस त्यो पेनले छोएको के मलाई। दीपकलाई मलाई मेरो आमाले त यसरी जन्मलाई त जन्माएको त होइन, एटलिस्ट मेरो आमालाई मैले एउटा एक काँधमा दिनु सक्छ नि, एक काँध दिएर त बोक्न सक्ने छोरा हो नि त म होइन, काँध दिएर बोक्नुलाई त जन्माएको हुन्छ। एउटा आमाको एक्सपेक्टेसन भनेको नै त्यहाँसम्म चाहिँ बिचरा हुन्छै हुन्छ क्या, यसले अरू नगरे पनि क्या, यसले मेरो छोराले अरू गर्न नसके पनि मलाई बुढेसकालमा मन्दिर घुमाउने अथवा औषधि किनेर लिएर आइदिने होइन, औषधि किनेर ल्याइदिने, म मर्ने बेला यसले हेरोस् भन्ने चाहिँ हुन्छ क्या।
सहारा
ड्रगले चाहिँ त्यो गर्दैन। मेरो यही हो मेसेज चाहिँ के त भन्दाखेरि होइन, drug say no to drugs होइन। ड्रग एकदम पावरफुल कुरा हो, यसले मान्छेलाई झुकाइदिन्छ, यसले विभिन्न किसिममा बहाना बनाएर खाइदिने उसमा लगिदिन्छ होइन। ड्रग एकदम पावरफुल र चलाक चिज पनि हो होइन।
एकदम
ड्रग पैसा खाने मान्छेको लागि एकदम चलाक कुरा हो होइन। मान्छे चलाक होइन, ड्रग चलाक हो, पैसा पनि मान्छे चलाक होइन, पैसा त्यति चलाक कुरा हो कि मोटिभेट गरिदिन्छ, त्यसले चलाइदिन्छ क्या।
दाइ। अनि अब मैले तपाईँलाई कहाँनिर लान चाहेँ भने सफरिङको टाइममा हामी त्यसरी हिँडिरहँदा हामी त अन्धाधुन्दा खाइरहेको हुन्छौँ। अघि तपाईँले भन्नु भए जस्तै ममलाई जलाइरहनु भएको छ, आफूलाई अत्तोपत्तो छैन, झुलिरहेछ भने जस्तै हामी त एकदम अनकन्सियसली हिँडिरहेको हुन्छौँ नि त, खालि खाने मात्र, खाने मात्र कसरी हुन्छ, एकदम स्वार्थी, त्यो स्वार्थी भन्दा पनि सेल्फ सेन्टर भनौँ न होइन, आफू केन्द्रित मात्रै।
मेरो डोज कसरी खाने, कसरी पुर्याउने, बिहान उठ्ने बित्तिकै म आजको डोज कसरी जह गर्ने, कसरी खाने, फेरि त्योभन्दा
24 घन्टामा जम्मा 2 घन्टा त हुन्छ हामीले सोच्ने होइन, गेटिङ फाइन्डिङ युजिङ।
अरूको बारे त हामी सोच्दै सोच्दैनौँ, खालि त्यही मात्र म कसरी हाई हुने, कसरी आफ्नो दुनियाँमा रहने मात्र सोचिरहेको हुन्छौँ। सफरिङमा रहेको एज अ सफरर, त्यो खाने मान्छे एज एन एडिक्ट, त यो कुराहरू हामीले सोच्न सकिरहेकै हुँदैनौँ।
हजुर
के भइरहेछ, कस्तो चलिरहेछ, मलाई कस्तो भइरहेछ, मभन्दा बाहिरको दुनियाँमा के भइरहेछ, यो हामी त सोच्दै सक्दैनौँ नि।
हजुर हजुर
त्यो स्टेजमा, त्यो स्टेटमा, त्यो पोजिसनमा त हामी हुँदै हुँदैनौँ।
हजुर
आज तपाईँ एज अ क्लिन मान्छे होइन, फर्केर त्यो समयलाई हेर्दा अथवा फर्केर त्यो प्रकारको क्यारेक्टरहरूलाई हेर्दाखेरि मेन्टल्ली उहाँहरूको मेन्टल हेल्थ कस्तो रूपमा पाउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। एक त ड्रगले भाइ होइन मान्छेको चेतनालाई लट्ठ पारिदिन्छ। जुन चेतना भन्ने कुरा राइट र रङ छुट्याउने मानिसमा जुन विवेक विस्डम हुन्छ होइन, त्यो नै लट्ठ बनाइदिन्छ। त्यो बनाएपछि मान्छे खतम भयो, आचरण नै अर्को गरिदिन्छ। ए यसले त आफ्नो बाउलाई नै घाँटी निचार्न आयो अरे, सुन्नु भएको छ नि यस्तो कुरा?
यस,
ए यसले त आमाको सुनको सिक्री नै लिएर गयो अरे, सुन्नु भएको छ नि यस्तो कुरा होइन? यसले त यहाँ घर जग्गै सबै बेचिदियो अरे हो, आमा बाबालाई रोडमा पराइसक्यो अरे हो, अझ पनि बुद्धि आएको छैन, सुन्नु भएको छ नि यस्तो कुरा होइन? मेन त चेतनालाई लट्ठ गरिदिन्छ कि भाइ, चेतनालाई लट्ठ गरिदिन्छ। सानो सानो बच्चाहरू, अहिलेको बच्चाहरू त्यो बिचरा केही थाहा छैन, ड्रगको कन्सिक्वेन्स यस्तो हुन्छ भनेर केही थाहा छैन, ड्रगको सजाय यस्तो हुन्छ भनेर केही यस्तो पाउँछ भने केही थाहै छैन बिचरा। आमा बाबालाई चाहिँ बिचरा केही थाहा छैन, झन् प्यारेन्ट्सहरूलाई त केही थाहै छैन, उनीहरूलाई त केही थाहा छैन, उनीहरूलाई त खालि उनीहरूले बिग्रियो भन्ने मात्रै थाहा छ। बिग्रिने चिज यो चाहिँ एउटा मोडर्न डिजिज भनेर थाहा छैन क्या उनीहरूलाई, युनिक डिजिज भनेर थाहा छैन क्या एडिक्सन भनेको होइन। यो मटेरियल्स थिङ्सबाट पनि खान सकिन्छ होइन भन्ने कुरा थाहा छैन। मटेरियल्स थिङ्स कस्तो, एउटा अहिले आइफोन किन्यो भने कति भयो भनौँ न 1-1.5 लाख रुपियाँ होइन चाहियो होइन, तुरुन्त बेचेर खाइदिन्छ।
चाहियो
त्यस्तो 10वटा आइफोन बेचेर खाएको मेरो रियामा मसँग मगा छ भाइ, 10वटा घर बेचेर खाएको मगाएर राखिरहेको छु रियामा भाइ मैले होइन। अर्को कुरा त के गरौँ, मेरै कुराबाट पनि भाइलाई भनिदिएँ नि मैले अघि होइन, श्री म होइन एकचोटि खानको लागि आमा बाउलाई बिख हालिदिने यार, कस्तो हिम्मत आयो होला यार भन्ने मान्छेहरूले त त्यो सोध्छ नि, थुवा थुवा पनि गर्छ होला नि, तर न ड्रगले गराएको हो क्या, ड्रगले गराएको हो क्या त्यो कुरा होइन र?
एकदम
होइन ड्रग यस्तो किसिमको छटपटाए, यस्तो किसिमको डाह बनाइदिन्छ मान्छेको शरीरमा, एक किसिमको आगो त एक किसिमको पानी, न घाम पानी घाम पानी घाम पानी घाम पानी होइन होइन, एकैछिनमा चिसो एकैछिनमा तातो, एकैछिनमा डाइरिया भयो, एकछिनमा मेन्टल कता पुगिदिइरहेछ, डिस्टर्ब भइरहेछ, त्यस्तो इरिटेट बनाइदिन्छ ड्रगले होइन।
एकदम दाइ। अनि यो समस्या त एकदम विकराल छ, त्यसमा कुनै दुई मतै छैन, त्यो नकार्न सकिने कुरा हुँदै होइन।
हजुर
अब जसरी तपाईँले भन्नुभयो र जुन माहौल छ अहिले, तपाईँले भन्नुभएको मात्र होइन कि माहौल नै वास्तवमा त्यस्तो छ।
हजुर
हाम्रो कम्युनिटीमा, हाम्रो देशमा एउटा त बुबा आमालाई त्यसको ज्ञान छैन कि यो के भइरहेछ होइन, बिग्रियो भन्ने थाहा छ तर यसले कसरी असर गरिरहेछ, कसरी यहाँ फसे होइन, यो कसरी हुने गर्छ, यसको रोकथामहरू के के हुन् होइन भन्ने कुराहरूमा त एकदमै 100मा 100% क्ल्यारिटी त छैन नि त। र खाइरहेको जो व्यक्ति छ, जसले दुःख दिइरहेछ, जसले ताण्डव मचाइरहेको छ, उसलाई पनि यसो कम्प्लिट नलेज छैन, क्ल्यारिटी छैन। ऊ जानेर म एडिक्ट बन्छु, बर्बादी गर्छु, ताण्डव मचाउँछु भनेर भएको हुँदै होइन, त्यो कदापि होइन। मान्छेले, समाजले हामीलाई त्यसरी बुझ्न सक्ला, त्यसरी हेर्न सक्ला, त्यो अर्को कुरा हो। तर कसैले पनि, जो पनि एडिक्ट अहिले, जो पनि सफरमा हुनुहुन्छ, जो पनि सफरिङमा हुनुहुन्छ, जो पनि यो स्ट्रगल थ्रु गइरहनु भएको छ र जो पनि रिकभरीमा नै हुनुहुन्छ, कसैले पनि चाहेर पनि म यस्तो गर्छु, यो ताण्डव मचाउँछु भनेर कदापि पनि होइन।
त्यो त प्रोसेसमा बिस्तारै अगाडि बढ्दै जाने गर्दा डुब्दै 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 जाँदा सुर्लुम्म डुबेको थाहा नभएको अवस्था हो।
हजुर
सुर्लुम्म डुब्ने क्रममा के के गर्यो के के गर्यो, अन्धधुन्ध ताण्डव मचाइयो होइन, बर्बादी गर्यो, विभिन्न भयो। तर अब मैले ठ्याक्कै रेज गर्न खोजेको कन्सर्न चाहिँ एउटा त कन्ज्युम गरिरहेको मान्छेलाई पनि यसको के हो कसो हो के के मैले भोग्नुपर्छ भन्ने कुराहरू नलेज छैन होइन। अर्को हाम्रो प्यारेन्ट्स अभिभावक जो हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन के भइरहेछ भनेर। अब यो अवस्थामा एज एन अभिभावक, नेपाल सरकार त हाम्रो अभिभावक हो होइन, सरकारको पनि त्यत्तिकै भूमिका छ नि त, आफ्नै सन्तान हो, आफ्नै देशवासी हो, आफ्नै जनता हो होइन।
हजुर।
अब यसरी लथालिङ्ग रूपमा गइरहेछ चिजहरू, आमा बुवालाई पनि राम्रो नलेज छैन के भइरहेछ भन्ने कुरा, र खाने मान्छेलाई पनि अत्तो पत्तो छैन। हामी यो अवस्थामा सरकारलाई तपाईँको यो अनुभवमा तपाईँ अब हामी एज एन एडिक्ट पनि र तपाईँ त्यही क्षेत्रमा काम गरिरहनु भएकोले गर्दाखेरि होइन, तपाईँको अनुभव कस्तो छ, सरकारलाई कहाँ पाउनुहुन्छ,
सरकार के पनि गर्दैन होइन। सरकारलाई यो रोग भन्ने कुरा पनि
कसैले बुझाइदिनुपर्छ?
अस्ति भर्खर पनि अहिलेसम्म पनि राम्रोसँग क्लियर छैन उनीहरू होइन, क्लियरै छैन उनीहरू होइन। नभए त स्थानीय सरकार छ ठाउँ ठाउँमा होइन, स्थानीय सरकारमा ठाउँ ठाउँमा अवेरनेस गर, यताउति गर, त्यो अवेरनेस मात्रैले पनि पुग्दैन क्या भाइ। यो भनेको सरुवा रोग हो क्या भाइ, एक घरबाट सुरु भएको हो क्या भाइ, 10 घरमा एकैचोटि आगो लगाएर आएको होइन क्या। पूर्वमा एकजनाले खाइदियो, दक्षिणमा एकजनाले खायो, उत्तरमा एकजनाले खाइदियो होइन, पश्चिममा एकजनाले खाइदियो होइन, एकबाट अर्को छिमेकीले खाइदियो, यता 2 घर बन्यो, दुईबाट अर्को छिमेकीले खाइदियो, 3 बन्यो होइन, हो कि होइन भाइ होइन, 4 भयो, त्यहाँबाट एउटा टोल गनाउँदै आयो होइन, त्यहाँबाट बिस्तारै फेरि उसको ऊ बढ्दै गयो, साथीहरू बढ्दै होइन, बढ्दै गयो बढ्दै गयो, बढ्दै जाँदाखेरि धेरै अब महाराजगञ्जमा छ भने लाजिमपाट छोयो, लाजिमपाटमा छोयो भने ठमेल छोयो होइन, फर इक्जाम्पल बौद्धमा छ भने चुच्चेपाटी, त्यसपछि जोरपाटी, यसो सोधै सोधै गयो हो नि।
हो,
तपाईँ मान्नुहुन्छ यो कुरा?
क्षेत्र बढ्दै गयो एकदम,
यो सरुवा रोग हो क्या भाइ, सरुवा रोगमै यसलाई हेरे पनि हुन्छ क्या भाइ, बुझ्नु भएन?
तर सरकार मौन छ।
सरकारमा उसलाई त युवा शक्तिसँगलाई त उसलाई टोटल्ली दबेको राम्रो नि, युवासँग त डराउँछ नि सरकार। कहाँ हुनुहुन्छ भाइ यार यो अहिले सरकार यिनीहरू युवासँग त डराउँछ नि उसलाई त। यो जो जो बोल्छ देशको लागि बोल्छ त्यो मान्छेले ड्रग खायो भने ठिक गर्नु।
राम्रो,
इन्डियाको पोलिटिक्स पनि त्यही होला, नेपालको पोलिटिक्स पनि त्यही होला, त्यो लाग्छ मलाई त।
यिनीहरूलाई लट्ठ बन्न दिउँ,
ल बनाइदिने अनि नत्र अहिले देख्नु भएन कम्ता कम्ता राम्रो राम्रो होइन उम्मेदवारहरू कम्ता राम्रो राम्रो मान्छेहरू जितेर आएको छ। त्यो रासोपामा हेर्नु न कति राम्रो राम्रो ऊ छ नि, धेरै युवाहरू बोलिरहेको देख्छौँ नि हामी।
गर्न दिन्छन् त भन्ने कुरा।
गर्न दिन्छन् त दिँदैन नि, यिनीहरूले काहीँ न काहीँ केही न केही पासो हालिदिइरहेको हुन्छ क्या।
भनेपछि इन्डाइरेक्ट वेमा गभर्मेन्टले यो क्षेत्रमा एक्टिभली काम नगर्नुको अर्को यसरी पनि बुझ्न सक्छौँ कि उहाँहरू चाहनुहुन्न कि युवा शक्ति जागरुक होस्।
युवा शक्ति, यस म यसरी बुझ्न थालेँ। हामी पनि नेगेटिभ हुन्छ नि यार, हामी पनि नेगेटिभ पनि हुन्छौँ, पोजिटिभ पनि हुन्छौँ।
जति
यिनीहरूले के चाहिँ हेर्न लाग्यो त अब?
भनेपछि उहाँहरू यो चाहनुहुन्छ कि यिनीहरू नसामा लट्ठ हुन्, मस्त रहन् होइन, देशको बारेमा चासो नराखोस्, डुबिरहोस्, हामी एकछत्र राज गरौँ।
यस अहिलेसम्म भइरहेको त्यही त छ, त्यही त तपाईँले खोज्नु भइरहेको कुरा त्यही त पाउनु भयो होला नि त होइन र? यस्तो हामी अब युवा शक्ति भनेको सबभन्दा राज्यको मेरुदण्ड भनेको नै युवा शक्ति हो
पढेको चाहिँ त्यसरी नै हो दाइ।
होइन होइन, हामी पढेको पनि त्यसरी नै हो होइन। यसलाई बोर्डरतिर स्ट्रिक्ट गर्ने, एउटा ल राम्रो गर्ने होइन, 2 पोका भेट्यो भने 3 पोका भेट्यो भने जेलभित्र कोचिदिएको छ, त्यो राम्रो कुरा गरेको होइन नि भाइ। उसलाई त उपचार दिनुपर्छ। अस्ति एउटा भाइले तपाईँको पोडकास्टमा एउटा भाइले भन्नुभएको थियो, सन्दीप भाइले होइन, एकदम राम्रो कुरा गर्नुभयो, एकदम राम्रो कुरा गरेको थियो भाइले, एकदम राम्रो कुरा गरेको।
हाम्रो सन्दीप दाई काँकरभिट्टाबाट, जय होस् दाई।
3-4 प्याकेट भेट्नु उसको एडिक्सन हो यार, 3-4 प्याकेट भेट्नु उसको के अरे ऊ डिलर होइन नि यार, होइन?
एकदम दाई। फेरि पनि म फर्केर सरकारतिरै जान चाहेँ, किनकि यो विषय मलाई गम्भीर गम्भीर लाग्दै आइरहेको छ आजभोलि।
हजुर हजुर
जसो 2020मा 2020 सालमा इङ्ग्लिस इयर, अङ्ग्रेजी वर्ष 2020 सालमा कोरोनाको महामारी आयो विश्वभर,
हजुर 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 हजुर
त्यो पनि एकदम द्रुत गतिमा, कसैले कल्पनै गर्न नसकेको स्पिडमा विश्वभर फैलियो।
हजुर हजुर
तर नेपाल सरकारले पनि आफ्नो देशमा कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी कार्य गर्न सकिन्छ, एकदमै एग्रेसिभ रूपमा एक्टिभ भएर लागि परे होइन। WHO को इन्स्ट्रक्सन फलो गर्दै सारा विश्वभरमा रोकथामको लागि त्यसको लागि कस्तो कन्ट्रोल मेकानिजम फलो गर्नुपर्छ भनेर पुरा विश्वभरि नै सहकार्य गर्दै मान्छेहरू त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यसबाट कसरी वञ्चित रहन सकिन्छ, कसरी हामी बाँच्न सक्छौँ भनेर लागि परे। गभर्मेन्टले, हरेक गभर्मेन्टले, हाम्रो मात्र होइन, हरेक गभर्मेन्टले आफ्नो जनताको लागि एकदमै सिरियस भएर काम गरे। त्यो कुरा चाहिँ कस्तो थियो भने सोच्दै नसोचेको अल अफ सडन पपअप भयो, स्वाटै एकै समयमा चारैतिर फैलियो, तर पनि त्यसको कन्ट्रोलको लागि सबैले काम गरे। भनेको मतलब चाह्यो भने काम गर्न सकिन्छ, तर त्यही स्पिडमा नबढे पनि यो ड्रग्स एडिक्सन जुन छ, दुर्व्यसनी जुन छ, बढ्न त बढिरहेकै छ, तर त्यो स्पिडमा छैन नि त, कोरोना जस्तो स्पिडमा त होइन नि त। भनेको मतलब सरकारले चाहेको खण्डमा काम गर्न सक्छ, तर यो उनीहरूले त्यस्तो देखाउन खोजेको होस् या उनीहरूले यसलाई अर्कै रूपमा प्रेजेन्ट गर्न खोजेको होस्, उहाँहरूको इन्टेन्सन चाहिँ के बुझ्यो भने हाम्रो कुराकानी अनुसार चाहिँ उहाँहरू चाहनुहुन्न।
सक्छ।
उहाँहरू चाहनुहुन्छ कि युवा लट्ठै रहिरहन्, नतमस्तक भइरहन्, हामी एक छत्र राज गरौँ, हामी आफ्नो मनमर्जी गरौँ, आफ्नै इसारामा यो देश घुमाइरहौँ, युवा गए भाडमे भन्ने उहाँहरूको सोच होइन त दाइ?
यस, यस्तो इन्टेलिजेन्स मान्छेहरू छ क्या भाइ, यस्तो इन्टेलिजेन्स मान्छेहरू छ क्या, ड्रगले सबै खत्तम गरिदिन्छ। ड्रगले त मेन कुरा इन्टेलिजेन्सै मारिदिन्छ भाइ, एजुकेसनै मारिदिन्छ भाइ, बोल्ने शब्दै हुँदैन भाइ। हो कि होइन?
हो, एकदम एकदम दाइ।
Am I right or wrong? हो कि होइन भन्नु न? इन्टेलिजेन्सै खत्तम गरिदिन्छ यार ड्रगले यार। बोल्ने जो बोल्छ त्यसलाई स्लो पोइजन दिदियो होइन। अब इन्डियाबाट न त इन्डियाको नाका बन्द गर्न के छ यार, हामीले जति पनि हुने इन्डियाबाट होइन र? होइन, इन्डियाबाट हो नि। त्यो बन्द गर्न कुनै गाह्रै छैन। कोभिडको कुरा गर्नुभयो नि भाइले, हामीले त यार 50जना बचाइराखेको कोभिडलाई एउटा स्पेस दिएर त्यो कुरा त हेरेन राज्यले। हामीले त बचाइरहेको 50जना अन the spot हामी रिस्कमा भएर बचाइरहेको, दाल छैन, चिनी छैन होइन, के छैन होइन, ल है केटा जस्तो पनि खानुपर्छ होइन, म बाँच्नको लागि खाने हो, मिठोको लागि खाने होइन भन्दै त्यो मेसेज गर्दै हामी त बचाइरहेको, आफू पनि बचेर अरूलाई पनि बचाइरहेको केटाहरू।
हो,
हामी त एउटा रियाब, सबै रियाबहरूले त्यही गरिरहेको त हो नि होइन। झन् त्यस्तो कोभिडको समयमा बचाइ, सरकार मौन, सरकार मौन होइन, सरकार मौन छ।
सरकार मौन छ, चुपचाप,
अहिलेदेखि यत्रो के अरे विदेशीहरूबाट यत्रो आएको के अरे फन्डहरू कहाँ छ, कहाँ छ होइन।
फन्ड
त्यसको अब एक दिन हुन्छ होला, अब कसैले गर्छ होला, त्यस्तो गर्ने मान्छेहरू आउँछ पनि होला होइन।
म आउँदैछु दाइ।
आउनै पर्छ भाइ, भाइ जस्तो मान्छे आउनै पर्छ होइन, होइन आउनै पर्छ। हामी त्यस्तो भाइ एकजना आइदियो भने 10जना आमालाई आँखामा आँसु जुन पुस्नु सक्नु न ठुलो कुरा हो क्या भाइ। 100जनामा हामीले हाम्रो रियामा 100जना आयो भने हामीले 10जना चाहिँ 100जनामा 50% पनि हुँदैन होइन, किन तर 10जना चाहिँ स्योर क्लिन हुन्छ कि। त्यो 10जनाबाट अर्को फ्लो मेसेज जान्छ, अरूले सक्छ, अरूले सक्छ, अरूले सक्छ भन्ने कुरा जान्छ नि त होइन।
हो दाइ,
अनि त्यसले गर्दा धेरै बिस्तारै रिकभरिङहरू अहिले धेरै बोल्दै पनि आइरहेछ कि, बोल्दै पनि आइरहेछ।
हो
तर म त मलाई यो ड्रग क्षेत्र चाहिँ होइन बाट चाहिँ अहिलेसम्म चाहिँ मलाई केही थाहा छैन कि अहिलेसम्म कुनै अनुदान आएको छ अरे फलाना रियाबलाई गरेको छैन, यो कुरा चाहिँ मलाई थाहा छैन, अहिलेसम्म थाहा छैन।
दाइ, मलाई पनि यो जर्नीमा अगाडि बढिरहँदा अरू त केही मैले त्यस्तो ठुलो लक्ष्य लिएको छैन। तपाईँले अघि भन्नुभयो जस्तै ठ्याक्क आजभोलि चाहिँ कस्तो आभास हुन्छ भने मलाई अहिले जति पनि आमा बुवाहरू पीडित हुनुहुन्छ नि, रोइरहनु भएको हुनुहुन्छ, जति पनि मर्माहत हुनुहुन्छ नि, एक दुईजना बढीको घाउ निको पार्न सके मात्र पनि धेरै धेरै राम्रो हुन्छ होला भन्ने भावनाहरू आउँछ क्या दाइ।
हजुर, धेरै धेरै अब सबैलाई सबै नै पोजिटिभै एकैचोटि एउटै स्कुलमा पढ्दाखेरि पनि त सबैजना फर्स्ट डिभिजन त आउँदैन, सबैजना पास पनि त सबैजना बोर्ड पनि आउँदैन होइन। त्यहाँ अलिअलि त घटबड त भइरहेको हुन्छ, फेल पनि फेल हुने फेल भइरहेको हुन्छ, फर्स्ट डिभिजन आउने सेकेन्ड डिभिजन आइरहेको हुन्छ होइन। बोर्डमा आउने मान्छे लक्ष्य लिएर हिँडिरहेको मान्छे भोलि बोर्डैमै नआउनु पनि सकिन्छ, ऊ अर्कै पनि हुन सकिन्छ होइन, what ever. तर के त भन्दाखेरि यो उसमा भाइहरू जस्तो मान्छे आउनु चाहिँ एकदम जरुरी छ कि यो फिल्डमा बोल्न सक्ने के, बोल्न सक्ने होइन, एकदम आउन जरुरी छ। अब एकदम भइसक्यो, नत्र हामी सबैले भनिसक्यौँ, जसले जसको साइडबाट जति जे जे हेल्प गर्नु पर्छ, फाइनेन्सियली हेल्प गर्न सक्छ, के गर्न सक्छ होइन, जसले आफ्नो गच्छे अनुसार एउटा राम्रो मान्छे चाहिँ त्यो ठाउँमा पुऱ्याउनु पर्छ भन्ने चाहिँ भइसक्यो हामीलाई पनि।
कसै न कसैले
अबको पिँढी त खत्तम छ, झन् झन् बढिरहेछ।
एकदम
अबको पिँढी त भयङ्कर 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 झन् एकदम भास बिग्रिरहेछ होइन। हामी कहाँ यार 13 14 राखिदियो भनेर आउँछ, 14 13 14 वर्ष कसरी राख्नु यार, कानुनले दिँदैन। होइन बाबु हामी त्यहाँ भन्छु भन्छ होइन
नराखो पनि मजबुर, राखो पनि मजबुर।
होइन। अब बाबा म त बिख खाएर मरिदिन्छु भन्छ होइन। अब यसले त यति सर्वनाश गरिदिइसक्यो कि, यति सर्वनाश गरिदिइसक्यो कि मेरो केही छैन बाबु, यो सानो औँठी छ, त्यो बेचेर लिएर आएको पैसा छ, ल प्लिज तपाईँहरूका जसरी पनि राखिदिनु पऱ्यो भनेर आउँछ। अब धर्म सङ्कट हेर्नुहोस् है, हामी पनि त इमोसनल छौँ नि,
एकदम
हामी पनि त इमोसनल छौँ नि, इमोसनल हुन्छ नि, किन एडिक्ट हो नि त हामी, वेल होइन, हो कि होइन, एडिक्ट हो नि होइन।
एकदम
जस्तो एउटा आइमाईलाई पेट बोक्ने बेला एउटा भनौँ न एउटा डेलिभरी हुने टाइममा नानी पाउँदाखेरि
प्रेग्नेन्सी टाइममा
प्रेग्नेन्सी टाइममा होइन, नानी पाउँदा कति पेन हुन्छ त्यो आइमाईलाई, कति पेन हुन्छ भन्नु न, हुँदैन?
एकदम
हुन्छ नि। त्यो उसले त्यो पेन कोसँग सेयर गर्दा उसलाई रिलिफ हुन्छ भन्दा एउटा आइमाई मान्छेसँग सेयर गर्दा उसलाई रिलिफ हुन्छ कि। त्यस्तै एउटा एडिक्टले पनि, एउटा एडिक्टको भावना पनि एउटा एडिक्टलाई नै सेयर गर्दा उसले बुझ्छ क्या। र फ्यामिली एउटा आमा आयो भने पनि अथवा बाउ आयो भने बुढी आयो भने जसको रियामा आए पनि उसले उसको मर्म पुरा बुझ्छ क्या, बुझेर पनि गर्न नसक्ने स्थिति आउँछ।
स्थितिहरू छ।
अब घरबाट त त्यसै दिँदैन होइन, यता फेरि के अरे मान्छेहरू थोरै पैसामा राखिदिनु पर्ने छ होइन, सब मिलाउनु पर्छ कि, त्यो पठाउनु त मिल्दै मिल्दैन होइन, सक्दिनँ भनेर होइन होइन होइन।
त्यो त धर्मले दिएन, मानव धर्मले दिएन
अनि होइन हामी त गर्छौँ भाइ होइन, हामी त के गर्छौँ त भन्दाखेरि सबलाई कन्ट्रिब्युसन गर्छौँ। कोही 15-15 हजार दिन आएको छ भने 10जनालाई दिएको छ भने 5,000मा उसको
व्यवस्था।
घरबाट सक्दैन भने 5,000 राख, नेपाल सरकारले छैन अब के गर्ने राख अब होइन। उसको आमा हामी जस्तो खाएर खाएर, हामी जस्तो मान्छेले खाएर खाएर बिचरा जुत्ता चप्पल पनि छैन बिचरा होइन। एउटा बेड्ने यस्तो जाडामा एउटा बेड्ने के अरे खास्टो पनि पालै पालो भएर लाएर आउँदा त हामीलाई त्योभन्दा त आजको दिन हामी त त्यस्तै ऊ हेरेर पनि हामी त ठिक ठाउँमा छौँ नि। त्यस्तै मान्छेको आशीर्वाद लाएर बाहिर आफ्नो काम छ यार होइन, बाहिर आफ्नो एउटा शान्ति नभयो भने बिजनेस छ, भिन्दै बिजनेस छ। एउटा रियाबमा आएर एउटा रियाबमा आएपछि एउटा मेसेज दिने एउटा ठाउँ छ, बनाएको छौँ होइन। त्यहाँबाट अलिकति अलिकति पुस गर्ने त हो नि भाइ, बिस्तारै बिस्तारै पुस गर्ने, एकैचोटि मान्छे रिकभर नभयो भने बिस्तारै बिस्तारै पुस गर्ने नि भाइ। एउटा खसी काट्न पऱ्यो भने त भाइ 4जना मान्छे चाहिन्छ यार, मान्छे जङ्की बिग्रेको यार, मान्छे बिग्रेको बनाउनुलाई त टाइम लाग्छ नि यार, मान्छे तुरुन्त क्विक रिजल्ट खोजेर पनि त हुँदैन फेरि होइन।
एकदम हुँदैन।
रासन पसलले पनि चामल त तिमीहरू समाजसेवा गरे त भन्दैन भाइ होइन, घरबाट पनि तिमीहरूले कहाँ समाजसेवा गरे त हामीलाई मतलब छैन, तिमीहरू जहाँसुकै गएर बस भने भनिदिन्छ होइन।
हो।
अनि त्यस कारण सब मिलाएर जानुपर्छ है होइन, सब मिलाएर। त्यही हाम्रो त्यही आशीर्वादले पनि, आमा बाबाको आशीर्वादले म चाहिँ त्यो ब्लेस राख्छु के मनमा होइन।
हो, होइन, हुन्छ नि दाइ।
होइन म सधैँ सधैँ चाहिँ म चाहिँ एउटा के छु त भन्दा यसरी नै भगवान् मलाई दुःख परेको मान्छे चाहिन्छ नि भाइ यार, दुःख परेको मान्छे चाहिन्छ नि यार भाइ यार, म दुःखबाट आएको नि, म दुःख बिर्स्यो भने त म भोलि जान्छु भाइ यार। दुःखले मात्रै चाहिँ फेरि रिकभरीमा पुग्दैन रहेछ है भाइ, दुःखपछि मान्छे अलिकति फेरि मातिने समय पनि आउँछ है भाइ, होइन? त्यो मातिने फेरि कहाँ पुऱ्याउँछ भन्न सकिँदैन। त्यसलाई चाहिँ हामीले चाहिँ हो एमआई भन्छ नि, को हो म भने त्यो चिन्ह चाहिँ जरुरी पर्छ। म कस्तो, मेरो पहिला कस्तो मैले दुःख पाएको थिएँ र मैले अहिले आएर चाहिँ कहाँ म पुगेँ होइन, त्यो कुरा चाहिँ बिर्सिनु हुन्न भन्छ नि, त्यो चाहिँ बिर्सिनु हुन्न।
एकदम। अब यहीँ मैले सानो जोड्न चाहेँ दाइ, मलाई पनि रिकभरीमा यो कुरा चाहिँ एकदमै पढाउनु पर्छ, सिकाउनु पर्छ जस्तो लाग्छ क्या।
हजुर
के कुरा भन्दाखेरि दुःखपछि सुख, सुखपछि दुःख, यो जीवन चक्र प्रक्रिया नै भयो। हामी सफरिङमा हुँदाखेरि नाना भाती गऱ्यौँ, डुबायौँ, डुब्यौँ, बर्बादी गऱ्यौँ, ताण्डव मचायो, आफ्नो ठाउँमा छँदैछ। तर बिस्तारै रियलाइज गर्दै अगाडि बढ्दै त्यो दुःखको भवसागरबाट माथि उठ्दै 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 आयौँ।
हजुर
अब रिकभरीमा आउनु भनेको अल्टिमेट गोल भनेको त यो मान्छे सफल सबल हुनु हो नि त, राम्रो हुनु हो नि त।
हजुर हजुर राम्रो बन्न नसके पनि नराम्रो नहुने हो।
एउटा नराम्रो त्यसै नराम्रो नहुने हो, त्यो राम्रो दिशातिरै अगाडि बढ्ने हो नि त, होइन?
हजुर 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 हजुर
अब त्यो नराम्रो जोनबाट मान्छे राम्रो हुँदै गर्दाखेरि
हजुर
अब हिजो उडाउँथ्यो मात्र, आज कमाउन थाल्यो, होइन?
हजुर प्रोडक्टिभ।
हिजो छी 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 दूर दूर गर्थ्यो अरूले, आज राम्रो हुँदै गए, पोजिटिभ कुराहरू चल्न थाले, मान्छेहरूले अलिकति प्रेज गरिदिने, अलिकति एप्रिसिएट गरिदिने, उसको कामप्रति सबैले होइन ताली बजाइदिने, औ राम्रो छ भने।
हजुर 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 हजुर
तर मान्छे स्वभाव एउटा छ, फेरि स्वभाव के छ भने हाम्रो अलिकति राम्रो हुँदै गएपछि तपाईँको अलिकति सबैले प्रेज गर्न थालेपछि, एप्रिसिएट गर्न थालेपछि मान्छेको स्वभाव दुःखमा आत्तिने, सुखमा मातिने हो नि त।
हजुर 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 माथि। हजुर हजुर
अब कहिलेकाहीँ मान्छे यो बिन्दुमा पुग्छ, उसले यो बिर्सिन्छ कि म दुःखबाट, त्यो भवसागरबाट, त्यो एकदम दुर्गन्धित ठाउँबाट माथि आएको मान्छे हो भन्ने बिर्सिन्छ कहिलेकाहीँ।
बिर्सिन्छ बिर्सिन्छ।
सबैले नबिर्सिएला, तर सबैले फेरि त्यसमा अगाडि बढ्न, ब्यालेन्स भएर अगाडि बढ्न पनि बिराउँछन्, होइन? कतिले त बाटो बिराउँछन् नि त।
हजुर
मलाई यो लाग्छ हामीले त्यो बाटो बिराउनु हुँदैन, र सबैलाई त्यो लाग्छ मैले बाटो बिराउनु हुँदैन किनकि म यो दुःखबाट यसरी आएको, स्ट्रगल गरेर आएको भन्ने मान्छे त थाहा छ।
हुँदैन। हजुर हजुर
तर त्यो सुखमा मातिने स्वभावले गर्दाखेरि कहिलेकाहीँ मान्छे अनकन्सियसली नचाहेरै, इन्टेन्सन उसको त्यस्तो होइन, तर नचाहेरै त्यो सुखको मातले फेरि बाटो बिराउँदो रहेछ।
हजुर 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 हजुर
होला ड्रग्समै ऊ रिल्याप्स नहोला, वापस नजाला, तर उसले गर्ने व्यवहार, जस्तो उसले त्यही दलदलबाट, त्यही सफरिङबाट आएको मान्छेलाई सहानुभूति नराखिदिने, होइन?
हजुर हजुर
जस्तो अघि तपाईँले भन्नुभयो भने आमा बुवाहरू आउनुहुन्छ तर नबुझिदिने, होइन?
हजुर हजुर
अब यो कुराहरू तपाईँले कसरी लिनुभएको छ र तपाईँले व्यक्तिगत आफ्नो अनुभव त भनिहाल्नुभयो, हामीले त्यो बिराउनु हुँदैन भन्ने कुरा मैले त्यसमै जोडेको वास्तवमा।
हजुर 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 हजुर
तर कति मान्छेले त बाटो बिराइरहेको अवस्था पनि छ नि त।
हजुर हजुर।
त्यसैले रिकभरीमा हाम्रो प्रोग्राममा चाहिँ यो कुरालाई पनि प्रायोरिटाइज गर्नुपर्छ, यो कुरा पनि एकदम सिकाउनुपर्छ, झकझकाउनुपर्छ भन्ने कुरामा तपाईँ कस्तो मत राख्नुहुन्छ दाइ?
भाइ एउटा कुरा, अर्को कुरा के छ त भन्दाखेरि मान्छेले जुन प्लेजर एउटा ऊ सुख पाउँछ नि, एउटा प्लेजरको आनन्द लिनु खोज्छ नि, भाइ एउटा कुरा तपाईँलाई थाहा छ कि छैन होइन, मान्छेलाई यो ड्रग भन्ने कुरा छ नि लग्जरियसमा पर्ने रहेछ क्या भाइ,
एकदमै।
लग्जरियसमा पर्ने रहेछ क्या। यो जस्तो अब मान्छेहरूलाई सबै सुविधा भइसकेपछि मान्छेले पुगेर एउटा ठाउँ पुग्यो नि त, अब what next त, अब के छ त अरू खोजी गर्न थाल्यो नि त। हेर्नुहोस् न माइक टाइसन होइन, धेरै हामीले सुनिरहेको तपाईँले पनि बक्सिङमा होइन, फुटबलमा म्याराडोना होइन, हो कि होइन, होइन सिङ्गरमा त्यत्तिकै सुनिरहनु भएको छ होला होइन, फलाना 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 होइन।
हो हो
अब हाम्रै नेपालमा हेर्ने हो भने अरुण थापा दाई होइन, हो कि होइन, नारायण गोपाल दाई होइन, होइन। हो यो अलिकति आनन्दमा पनि अलि आनन्द आउने यो एकदम भिन्दै लग्जरिसमा गर्ने रहेछ कि भाइ यो ड्रग, बुझ्नु भएन। म अस्ति एउटा प्रोग्राममा ठ्याक्कै यही भएको थियो कि भाइ, मलाई बोल्न लागेको थियो, अनि बोल्दाखेरि मैले त्यही भने, अब तपाईँ भाइ कति वर्ष खानुभएको भनेर भन्नुभएको थियो कि, अनि मैले 33 वर्ष सर भनेको थिएँ। ओ 33 वर्ष बाँच्ने रहेछ नि मान्छे त, यस बाँच्ने रहेछ सर, मै हो त होइन, 33 वर्ष भएर म अहिले 15को रिकभरीमा छु भनेर भने। ओ ठुलो कुरा हो होइन। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन भने के कुरा भने ड्रग के भइरहेछ समाजमा भनेर भन्थ्यो कि, ड्रग समाजमा के, समाजले फालेको पासोमा हामी परेको, हामी त समाजले फालेको पासोमा परेको मान्छे, विकृति होइन। त्यति बेला थियो नि त भाइले सुन्नु होला, ए लाली गुराँस डिस्को होइन, म त त्यो पालको झोसेमा पुरा इयाङ एसएस सेन्टर होइन, इयाङ एसएस सेन्टर, लाजिमपाटमा लाली गुराँस होइन, डिस्को होइन, यो विकृतिहरू हो नि। अनि त्यहाँ मैले त्यही भनेँ कि म त लाजिमपाटबाट आएको सर होइन, लाजिमपाटबाट म जन्मेको त्यहीँ हो र मेरो के त भन्दाखेरि मेरो बाल्यकाल पनि त्यहीँबाट बितेको, बाल्यकाल पनि त्यहीँबाट सुरु भएको हो मेरो स्टार्टिङ यो जर्नीसम्म होइन। ओहो बाल्यकालमा दाइ भन्यो भने कि एकैचोटि दाइ मैले तपाईँलाई बल्ल चिन्न चिन्न थाले जस्तो छ भन्यो भने चिन्नु त भएन होला, चिन्नु त भएन तपाईँले होइन, तर मैले यति कुरा खोलेपछि तपाईँले चाहिँ त करिब करिब भित्री नाताले चाहिँ चिन्नु भइसक्यो भनेर चाहिँ मैले चाहिँ यो भनेँ कि। अनि त्यहाँबाट यहाँ हेर्नु न अहिले समाजमा कति होला त दाइ यो तपाईँहरूको एरिया यताउति गर्ने साध्यै छैन नि होइन, होइन।
अनकाउन्टेबल होइन।
स्कुलमा हेर्न जाऊ होइन, कलेजमा हेर्न जाऊ होइन, एउटा भट्टीमा हेर्न जाऊ होइन, होइन भट्टी त एउटा चिया खाने भट्टीमा, चिया खाने ठाउँमा पनि जड्या गएर बसिरहेको हुन्छ क्या, गजडीहरू भइरहेको अब भनौँ न, मैले त्यो उ गरेको होइन, जो सबै ठाउँमा भइसक्यो क्या, भट्टी जङ्सन जस्तो कि एउटा टाइप त्यस्तो भइसकेको छ कि होइन। अनि त्यहाँबाट मैले गाँजा खानलाई विरोध गरे पनि होइन फेरि होइन, कसो जस्तो म भनौँ न, मलाई चिया खान मन लाग्यो भने मैले भट्टीमा जाँदा म जानु भएन नि त होइन, भयो त भएन नि। म चिया खाने ठाउँमा चिया पाउने ठाउँमा जानु पऱ्यो नि, रक्सी नपाउने ठाउँमा होइन।
चिया पसलमै जानु पऱ्यो।
अनि त्यो अस्ति मलाई एउटा सरले सोध्नु भयो, मैले त्यसरी उ गरेको थिएँ कि यो ड्रग भन्ने कुरा एकदम लग्जरियसमा पर्ने रहेछ क्या भाइ। यसमा जो पनि मान्छेले भाइले भन्यो नि, भाइले भन्नुभयो भने कसरी मान्छेले त्यो त ऊ भने युनिक छ क्या यो, अलिकति युनिक मोडर्न होइन छ कि यो, त्यस्तो किसिमको रोग हो कि यो।
गर्दाखेरि मान्छे अट्र्याक्ट हुने भयो होइन।
अब नबुझ्ने मान्छेले हाम्रो आमा बा अब टोल छ छिमेकीको, ए हावा सारा मन हो भनेर भन्छ, मन हो तेरो मन ठिक छैन। उसले भन्नु जहाँसम्म बुझ्यो त्यहाँसम्म त भने होइन, मन नै भावना हो नि त होइन र भाइ, भावनाकै रोगी हो नि त होइन। त्यो हो डिजिज होइन। यो डिजिजलाई त्यो यस्तरी फैलिएको छ कि धेरै नाम यो धेरै नामले फैलिएको छ यो, हरेक तरिकाले मान्छे एक्लै हिँड्दा दिमागमा झस्स आइदिएर खाइदिने, त्यही त भन्छ नि भाइ, addict alone is bad company, त्यसै भनेको होइन क्या भाइ, addict alone is bad company. यो किताब त्यसै मान्छेले लेखेको हो र होइन नि। हामी जस्तो यार साइन्टिस्ट भइसकेका मान्छे खाँदा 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 स्ट्रिटमा आएको यार, बिलियनर मान्छे खाँदा खाँदा अमेरिकामा स्ट्रिटमा आएको मान्छेहरूले लेखेको किताब हो भाइ होइन। हामी 12-13 चोटि खाएर होइन रिल्याप्स भएर के अरे रिया बस्दा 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 नसकेर लास्टमा ए हिटिङ बटम रक बटम भनेको यो हो, ए त पावरलेस भनेको यो थाहा पाएपछि मात्र ए यो मेसेज भनेको यो, हामीले पनि थाहा पाउनु धेरै टाइम त लाग्यो नि यार,
लाग्यो दाइ, लाग्यो।
लाग्यो नि यार। ए खबर ड्रग is very powerful होइन।
खबरदार।
अब चाहिँ भयो नि, हामीलाई पनि एकदम धेरै यो त शक्ति भएको रहेछ, हरेक कुरासँग अट्याचमेन्ट छ। हेर्नु न यसको, हेर्नु न हिँड्ने पाइला पाइलामा हेर्नुहोस् त, ए बोलायो भने हेलो दिपक भनेर मेरो पुरानो साथीले बोलायो भने फर्स्ट मलाई सिकाउँछ नि त होइन, मैले थिङ्क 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 भन्ने स्लोगन लिएर भए पनि हुन्छ कि, एभोइड the bad circle भन्ने लिएर हुन्छ कि, त्यसलाई मैले चेन्ज गर्न सक्दैन है, पिपुल प्लेस एन्ड थिङ्क भनेर हुन्छ।
हो एकदम।
मलाई एउटा आजको दिनमा 12 स्टेपले त एउटा कार्यक्रमले त एउटा हिँड्ने बाटो त सजिलो बनाइदिएको छ नि। मलाई मेरो कार्यक्रमले चाहिँ त्यो कार्य हामीलाई त्यो कार्यक्रमले चाहिँ एकदम बिलियनर बनाउँछु यो भने होइन नि होइन। नर्कबाट चाहिँ जरुर निकाल्छ है, स्वर्ग लाने बाचा चाहिँ गर्दैन तँलाई होइन,
नर्कबाट निकालेर अगाडिको बाटो देखाइदिन्छ।
होइन नर्कबाट चाहिँ निकालिदिन्छ, जरुर निकाल्छ तँलाई, स्वर्ग लाने चाहिँ बाचा गर्दैन होइन। यतिसम्म त हामी भएको नै यही हो क्या भाइ, हामी भएको नै यही हो कि म चाहिँ भएको यति हो भाइ होइन।
हो दाइ, एकदम दाइ। अनि दाइ अब अर्को कुरा जोड्न चाहे फेरि,
स्योर
अहिले हामी विभिन्न क्रममा एजुकेसनको लागि, इम्प्लोइमेन्टको लागि नेपालीहरू नेपालमा मात्र अब सीमित रहेन।
हजुर।
होइन, नेपाली युवाहरू पढ्न भनेर युके, अस्ट्रेलिया, अमेरिका, होइन, विभिन्न देश, क्यानाडा, विभिन्न देश पुग्नु भएको छ।
हजुर।
इम्प्लोइमेन्टको लागि पनि अहिले त रिसेन्टली त मान्छेहरू युरोपियन सेन्जेन कन्ट्रीहरू जाने क्रम एकदम बढ्दो छ।
हजुर।
तर मेरो अटेन्सनमा के ल्याइएको छ भने मैले यो प्रोग्राम सुरु गरेपछि मैले धेरै मेसेजहरू पाउने गरेको छु। युथ बाहिर कन्ट्रीमा
हजुर।
एडिक्सनमा फसेको छ।
हजुर।
उहाँहरू निक्लन चाहनुहुन्छ।
हजुर।
तर प्यारेन्ट्सको अभिभावकको अब्जर्भेसनमा पनि हुनुहुन्न।
हजुर।
अब कसैलाई हात फैलाउँ सहारा पनि छैन त्यहाँ।
हजुर।
अर्काको देशमा कतै संस्थामा गएर जान पनि अलिकति अप्ठ्यारो परिस्थिति होइन, पढ्न गएको मान्छे, कमाउन गएको मान्छे। तर यो बढ्दो क्रममा छ।
हजुर।
कति त रोडमा आएको कहानीहरू त रिसेन्टली हामीले सोसल प्लेटफर्ममा पनि देखेकै हो।
हजुर।
होइन, अब कति गुमनाम भएर पनि बसेको छन्।
हजुर।
होइन, उहाँहरू आफ्नै दुनियाँमा हराउनु भएको छ, रमाउनु भएको छ। यी सारा घटनाहरू मलाई मेसेज थ्रु आएको, मेरो अटेन्सनमा ल्याएको घटनाहरू म तपाईँलाई भन्दैछु, सेयर गर्दैछु।
हजुर।
होइन, अब सुध्रिन चाहन्छन् तर सजिलो पनि त छैन, असम्भव होइन, कदापि पनि होइन, किनभने हामी त्यसको प्रुफ हौँ, जल्दो बल्दो प्रुफ हौँ होइन। तर गाह्रो त छ नि त फेरि प्रोसेसमा आउनलाई होइन, डे बाई डे प्रोसेस जिउन त गाह्रो त छ नि त। एकदम डिसिप्लिन भएर, कमिटेड भएर लागि पर्नु पर्यो, सजिलो त होइन होइन। अनि भन्छन् दाइ 2 दिन खाना छोडियो गाह्रो छ, सकिँदैन होइन, एकदमै बडी पेन भएर विभिन्न अब यसको विड्रल सिम्टम्स त छ नि त होइन, धेरै गाह्रो भइरहेछ दाइ, फेरि फेरि फसेँ, चाहन्छु तर फेरि फसेँ, घरमा पैसा पठाएकै छ, घरमा पैसा पठाएकै छ, घरको मान्छेले सोध्छन् कि म ठिक छु, के अरे मेरो सन्तान ठिक छ, मेरो छोरा ठिक छ, मेरो छोरी ठिक छ।
हजुर। हजुर। हजुर।
अब यस्तो यस्तो केसहरू, इन्सिडेन्टहरू छ। कोही इम्प्लोइमेन्टमा गएको मान्छे होइन, अब कमाइ पनि रहेछ तर उसलाई पनि थाहा भइसक्यो यो चाहिँ एनफ नै भइसक्यो, अब मैले रोक्नुपर्छ।
हजुर।
अब कोही चाहिँ हराइरहेको, आफ्नै दुनियाँमा डुबिरहेको पनि छन्। यी सारा घटनाहरू मेरो अटेन्सनमा ल्याइएको छ। मैले के चाहिँ कुरा ल्याउन खोजेको भने अब फ्यामिलीको पहुँचमा छैनन्, उनीहरू पनि सुध्रिन चाहन्छन्।
हजुर। हजुर।
यसको लागि हाम्रो गभर्मेन्टको तर्फबाट, मैले प्राइभेट सेक्टरबाट हामी जस्तै इन्डिभिजुअलले चाहिँ सहयोग गर्ने चिजहरू त देखेँ, तर यो त व्यक्तिले त सारा ठाउँमा त पुग्न सक्दैन, सारा चिज त गर्न सक्दैन।
हजुर। हजुर।
यो मेकानिजम त गभर्मेन्टको तर्फबाटै सेट हुनुपर्ने कुरा हो नि त।
हजुर।
किनकि अब त जहाँ रहे पनि नेपाली युवा नै, उसले उहाँबाट कमाएर देशमा पठायो भने नेपालमै आउने हो होइन,
रेमिटेन्स रेमिटेन्सको कुरादेखि लिएर छ नि त्यहाँ।
हो, ऊ पढेर आएर पनि देशमै उसले त्यो आफ्नो एक्सपर्टिज कन्ट्रिब्युट गर्ने हो होइन। भनेपछि त यो त हाम्रो त युवा शक्ति त देशको गहना हो, मेरुदण्ड हो होइन।
हो नि।
तर देशले, सरकारले यसरी एउटा विचलित अवस्थामा अथवा अप्ठ्यारो अवस्थामा रहेको युथहरूलाई नेपालमा झिकाउन, ओके ठिक छ, नेपालमा ल्याएर तपाईँहरूले उपचारमा नलगाउनुहोस्, तर फ्यामिलीको कन्ट्याक्टमा ल्याइदिनु भयो भने त फ्यामिलीले फर्दर उपचार गर्ने कि के गर्ने त उहाँहरूले आफ्नो पक्षबाट गर्नुहुन्छ नि त।
हजुर। हजुर।
अब मान्छे उहाँ बिरामी छ, एडिक्सनमा छ, सुध्रिन चाहन्छ, फ्यामिलीलाई भन्न सकिरहेको छैन होइन।
हजुर।
यसको बारेमा तपाईँलाई केही थाहा छ? सरकारले त्यस्तो केही यो क्षेत्रमा तपाईँ भइरहनु भएकोले गर्दाखेरि
मलाई भाइ अहिलेसम्म कुनै पनि रिह्याबलाई कुनै पनि फन्ड दिएको पनि थाहा छैन, कुनै पनि रिह्याबलाई चाहिँ के त भने नेपाल सरकारले गरेको थाहा छैन मलाई है। तर कुनै कुनै यस्तो मान्छे छ समाजमा, उसले गर्न चाह्यो भने त्यो ओहदामा पुगेको मान्छेहरू छ, उसले चाह्यो भने गर्न सक्छ होइन। जस्तै मेरो साइडमा मेरो बुढानीलकण्ठमा चाहिँ एउटा मेयर साहब हुनुहुन्थ्यो, मेयर साहब हुनुहुन्छ मिठाराम अधिकारी र अनिता लामा भन्ने एउटा दिदी हुनुहुन्छ उपमेयर होइन। उहाँहरूलाई मैले एकचोटि यही कुरामा भाइले जुन कुरा भन्नुभएको छ नि, उहाँलाई मैले एकचोटि गएर मैले कुरा राखेको थिएँ कि भाइ, हजुर हजुर, मलाई तपाईँहरू हामी भनेको लगानीकर्ता हो, हामीलाई लगानी गर्नुहोस्, हामीलाई लगानी गर्नुहोस्, तपाईँको
प्रस्ताव बिसाउनु भयो समाजको लागि।
समाजको लागि गर्नुपर्ने काम हामीलाई पनि त लगानी गर्नुहोस् न।
पर्यो पर्यो।
पुलतिर लगानी गर्नुहुन्छ यार, होइन, खाल्टोतिर लगानी गर्नुहुन्छ, को कसले ठेकदारले खाएरै भयो भने लगानी गर्नुहुन्छ यार, हामीलाई गर्नुहोस् न, कमन, हामीलाई लगानी गर्नुहोस् त, होइन भनेको होइन।
हो, यो पनि त्यत्तिकै चाहिने कुरा हो।
ल म अनि भाइ हामीले के गर्नु पर्यो भनेर भन्नुभयो कि मेयर साहबले पनि भन्नुभयो, उपमेयर साहबले पनि भन्नु, अनि तपाईँलाई एउटा यस्तो प्लेटफर्म चाहिँ हामी बनाइदिन्छौँ, त्यहाँ चाहिँ तपाईँले बोल्नु पर्यो भनेर भन्यो कि होइन। हुन्छ होइन, हुन्छ हामी बोलिदिन्छौँ। एउटा उहाँ एउटा मेयर साहब एउटा हुनुहुन्छ हाम्रो बुढानीलकण्ठको चाहिँ मिठाराम अधिकारी, अनिता लामा उपमेयर, उहाँले एउटा प्लेटफर्म बनाइदिनु भयो कि हामीलाई बनाइदिनु भयो।
अह
त्यहाँ हामीले भने कि राखेँ कि हाम्रो कुरा, मान्छेहरूले 3 लाख 4 लाख 50,000 1 लाख 1.5 लाख हामी त सक्दैनौँ यार त्यसरी लिन। सिम्पल एउटा नर्मल खाना खाने पैसा 15,000 लिनलाई गाह्रो पर्छ हामीलाई होइन। तपाईँहरूले दिनुहोस् न हामीलाई केही, त्यो भाइहरूलाई हेरेर 40 बोरा चामल दिनुहोस्, 50 बोरा चामल दिनुहोस् होइन। होइन तपाईँले यसो हामीलाई लगानी गरिदिनुहोस् त यो केटाहरूलाई। मैले तपाईँले त्यसो त्यसो गरेँ भने यहाँ फ्री ट्रिटमेन्ट गरेर 8 जना 10 जना बोलाउन सक्छु
करेक्ट करेक्ट।
होइन। म गर्छु म गर्छु म गर्छु भनेर आएको, मैले मलाई नपुग्दो केही पनि छैन होइन। मेरो आफ्नो मेरो यो इन रिटायरमेन्ट टाइममा मलाई मेरो घर मेरो श्रीमती पनि ठिक ठाउँमा हुनुहुन्छ, मेरो दुईवटा बच्चा पनि ठिक ठाउँमा हुनुहुन्छ र मेरो अवस्था पनि ठिक छ अहिले होइन। म कसरी भएको त भन्दाखेरि म यही राम्रो एउटा प्रोडक्टिभ भएर मान्छेलाई विश्वास दिलाएर विश्वास गरेर मान्छेको काम गरेर होइन। होइन आज तपाईँहरूकै ठाउँमा 3-4 वटा ब्याङ्क छ, त्यो ब्याङ्कले सोध्छ मलाई, यो दिपक दाइ यो मान्छेलाई यो लोन दिनलाई के छ तपाईँको डिसिजन गर्नुहोस् त एकचोटि भनेर सोध्छ। त्यो नै मेरो लागि विश्वासको कुरा हो के भाइ होइन।
हो
यो मान्छेलाई लोन दिँदाखेरि भने सबै प्रक्रिया पुरा गरे पनि एकचोटि सोध्छ क्या मलाई, म फलाना ब्याङ्कबाट भाइ दिपक भाइ भनेर सोध्छ क्या।
हो
मेरो लागि त्यो नै ठुलो कुरा हो क्या।
हो
डिसिजन गर्नु त तपाईँ के गर्नुहुन्छ भन्नु भन्छ, मेरो लागि ठुलो कुरा हो कि। मेरो कुनै लोन छैन भाइ अहिलेसम्म होइन, कुनै मान्छे छक्का पन्जा गर्नु परेको छैन भाइ होइन। मेरो आफ्नै अन छ मेरो भाइ, मलाई पुग्दो, मलाई मान्छेलाई पैसाले कहिले पनि पुग्दैन, तर पुग्दो भने मेरो रिकभरीको लागि जुन हिजो मसँग थियो, मेरो फ्यामिलीलाई मैले दुःख दिएर मलाई एकदम मैले दुःख पाइसकेको थिएँ, त्यो ठाउँ त अब अहिले मैले बनाइसकेँ नि त होइन।
हो
मसँग पनि 3 जना 4 जना त म पनि राख्न सक्छु नि। तपाईँले त्यसो गऱ्यो भने मैले हाफ पैसामा राखौँला अथवा होइन फ्री राखौँला, मेरो कन्डिसन हेर्नुहोस् होइन। आएर भने मैले त्यो कुरा राख्न पाएँ कि होइन, मैले राख्न पाएँ कि। उहाँहरूले जुन मिठाराम अधिकारी र अनिता लामाले मलाई धेरै हेल्प गर्नुभएको छ क्या, म आभारी छु। मलाई भन्दा नि उहाँहरूलाई thanks जान्छ कि, कृतज्ञता त उहाँ मैले त भनिदिन्छु कि यो बुढानीलकण्ठको मेयर साहबलाई र उसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई 40-50 बोरा चामल अस्ति दिनुभएको थियो, त्यो चामलले गर्दा तपाईँलाई चाहिँ नत्र अरू ठाउँमा भए थाहा छैन मलाई, मेरो ठाउँमा चाहिँ तपाईँलाई 9,000देखि 6,000सम्म पर्न आयो आमा, र त्यतिसम्म सक्छ भने हामी गरिदिन्छ र हामी तानतुन पनि गरेर तपाईँलाई मिलाएर ऊ गरिदिन्छु भनेर भनिदिन्छु कि भाइ म त होइन। किन मलाई पाएको छु नि भाइ एडिक्सनको दुःख, मलाई थाहा छ नि त्यो भित्र यार बिरामी हुँदा भाइ ज्वरो हन हन आएर सिटामल खाने पैसा नभएको त्यो कुरा मलाई थाहा छ नि भाइ, भोक भोकै बाहिर हिँडेको कुरा मलाई थाहा छ नि भाइ। त्यो ठक्क त्यो मोमो छैन भाइ, यो हाम्रो माबौद्धमा पाउँछ नि मोमो, थाहा छ नि भाइ, याद गर्नुभयो वीर हस्पिटल अगाडि माओवादमा मोमो त्यो फुत्त यस्तो गर्थ्यो कि त्यो मोमो पकाउने ढक्कन यस्तो गर्थ्यो नि, खुइँ यहाँ बाफ आउँछ नि त्यो स्टिम, त्यो नाकबाट जान्थ्यो भाइ मसँग। ए भगवान् मोमो मात्रै खानु पाए पनि हुन्थ्यो, त्यो क्षण मसँग छ नि भाइ होइन। त्यस्तो दुःख पाएर आएको म यार होइन। एडिक्सन क्लिन हुनको क्लिन हुन्छ है भने अब म जिन्दगीभर होइन चाहिँ म नसा चाहिँ को छोड्ने प्रोसेसमा चाहिँ हुन्छु भनेर म त्यसरी आएको मान्छे हो नि त भाइ। आँखाभरि आँसु पार्दै आएको मान्छे हो नि त म भाइ होइन। भनिहालेँ नि मैले, यस्तो घनघन ज्वरो आउँथ्यो, पानीले भिज्थ्यो भाइ, विड्रलै हुन्थ्यो। 1.5-2 वर्षसम्म त हामी क्रोनिक एडिक्टको त विड्रल हुन्छ भाइ, एउटा सिटामल अलिकति पानी भिज्यो भने ज्वरो आउने हुन्छ भाइ, सिटामल पनि खाने पैसा हुन्थेन क्या भाइ होइन।
हो दाइ,
आज भगवान्लाई थाहा गड यहाँसम्म त बनाइदिनु भयो यार, 4-5 जना ल आउनुहोस् दिदी यार, तपाईँको छोराहरू छोरी ल्याउनुहोस् होइन, र 4-5 हजार रुपियाँमा ट्रिटमेन्ट गर्ने मान्छेले यार 3 लाख 4 लाख लिन्छ ड्रगको ट्रिटमेन्ट गर्नु यार, 50,000 लिन्छ। हाम्रो त यार म त कहाँ यार, मेरो भाइहरू अहिले त्यहीँ बसेको भाइहरूले 6-7 जनाले गएर रियाब खोलिसक्यो यार। यार भाइ त रियाब खोल्नु राम्रो कुरा हो, पैसा तैँले कमाउने भन्ने इन्टेन्सन चाहिँ नगर है पहिला सुरुमा होइन। तैँले भनेको पहिला कमाउने भनेको मान्छे कमाउने हो बाबु होइन।
सेवाको भावना हुनु पर्यो।
तँ पैसा कमाउनलाई गर्छस् नगर यो काम, त्यसले तँलाई परिपक्व बिस्तारै बनाउँदै लान्छ। तैँले घरको अर्को विश्वास जित्नु नै तैँले दिनमा 1000 रुपियाँ 2000को ड्रग खान्थिस् भाइ, महिनामा 60,000 तेरो ऊ भयो भाइ, लस भयो। आमाको त सेभिङ भयो नि त बिचरा।
हो
घरमा 2 क्वार्टर रक्सी खान्थे भोड्काले, ल 2 क्वार्टर भोड्काको ल भाइ कति अहिले 500 हजार त पर्छ नि, एउटा जडाले 30,000 रुपियाँको भयो होइन, 30,000को सेभिङ भयो होला। ल 5,000 ल्याएर रियाबलाई ल डोनेसनै जस्तो भएन दियो भने पाप लाग्दैन तपाईँहरूलाई, त्यो कुरामा म छु, आउनुहोस् होइन, तर चिट गरेर नआउनुहोस्।
हो हो
रियाबमा राख्नलाई पनि फेरि धेरै कुरा विचार गर्नुपर्ने छ भाइ, इन्टरनल पनि एक्सटर्नल कुरा पनि के भाइ होइन।
हो
राखिदिन्छौँ हामी, जिम्मा लिने मान्छे नै हुँदैन होइन, फोहोरमा डस्टबिनमा फोहोर फाल्छ नि होइन, फाले जस्तो रियाब भनेर राख्ने ठाउँमा मान्छे राख्ने जङ्की राख्ने ठाउँ भन्छ कि अथवा खाने जडिया राख्ने ठाउँ भन्छ, राखिदिन्छ, आउँदै आउँदैन, फ्यामिली नै आइदिँदैन। मान्छेलाई रक्सी धेरै खानेहरूको कोही लिभर खत्तम भइसकेको हुन्छ, कसैको किडनीको प्रब्लम हुन्छ, कसै लागु औषध खानेको ब्लडमा प्रब्लम हुन्छ, ब्यान्डमा प्रब्लम हुन्छ होइन, एब्सेस भइरहेको हुन्छ होइन।
हो हो हो
त्यहाँ छ के रियाबको मान्छेलाई राति मान्छे भागिदिरहेको हुन्छ, त्यहाँ छ के दुःख,
हो।
त्यहाँ छ के दुःख फेरि रियाबको मान्छेलाई काम गर्नुलाई के होइन।
दाइ, अनि यो दुःख छँदैछ होइन, मैले रोकेँ, ए दुःख नमान्नुहोस्।
हजुर
समाजको दृष्टिकोण, अब अभिभावक, कति अभिभावकले त्यसरी बिहेभ गर्नुहुन्छ तपाईँले भनिहाल्नुभयो, हामी सबै समाजकै अङ्ग हौँ होइन।
हजुर हजुर
तपाईँले तपाईँको सफरिङ टाइमदेखि अहिलेसम्म आइपुग्नु हुँदाखेरि समाजले हामीलाई हेर्ने, यो कम्युनिटीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ?
हजुर। मलाई त छाम्छ भाइ, पहिला यो दीपक हो कि होइन, मलाई त छाम्छ छाम्छ, यसो हेर्छु यो दीपक हो कि होइन होइन, यो दीपकको आवाज चाहिँ हो, दीपकको आवाज चाहिँ हो, बोलीले चिन्ने क्या मलाई। कुनै दिन भाइ म मऱ्यो भनेर खसी काटेर खान्थेँ यार मान्छेहरू, म त्यस्तो छाप बनाइसकेका मान्छे हो कि भाइ, कहाँ गएर झुलेर लडेर बस्थेँ होइन, दीपक मऱ्यो भने कसैले लगाइदिन्थ्यो होइन, खसी काटेर खान्थ्यो भाइ होइन, मेरो त्यस्तो खालको इमेज थियो होइन। आज भाइ त्यो छैन क्या भाइ, thanks God क्या होइन, कसैले सक्ने खालको छ भने, तर म पनि यस्तो खालको छु कि भाइ, चट्टै त्यो जुन एउटा एक्सिडेन्ट भन्छ नि, ठ्याक्कै खुट्टा भएन, ठ्याक्कै हात भएन होइन होइन, ठ्याक्कै अरू अरू टाइपको, त्यस्तोमा चाहिँ म तुरन्त हेल्प गर्न सक्छु क्या भाइ। तर यहाँ त विभिन्न बहाना गरेर पनि पैसा लिन आउने ठग्ने तरिकाहरू आएर आउने मान्छेहरू पनि छ कि भाइ, त्यससँग चाहिँ अवेर हुनु पऱ्यो होइन। मैले त्यसो गरेर पनि धेरैको जिन्दगी होइन, धेरैको ऊहरूको होइन, मैले ठाउँमा गर्नुपर्ने मेरो कन्ट्रिब्युसन होइन, मेरो दुई चार पैसा बाहिरबाट आएको लगानीबाट मैले त्यहाँ पनि गर्छु क्या भाइ, त्यो गर्नुपर्ने ठाउँमा होइन होइन। यतिसम्म त बनाइदियो नि यार, यो समाजले नै फालेको एउटा पासो हो बिचरा होइन, म बिचरा त के भनौँ होइन, समाजले फालेको एउटा पासोमा परेको हामी एडिक्टहरू हो होइन। अब दुःख खाएपछि त पाइहालिन्छ भाइ होइन, आफ्नो आमाको आँसु कति झऱ्यो झऱ्यो, आफ्नो बुढीको आँसु कति झऱ्यो झऱ्यो होइन।
तपाईँ बिहे गरिसकेपछि पनि एडिक्सनमा हुनुहुन्थ्यो त?
हो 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 हो, मलाई छोडेर गएको छ। छोडेर गएको भन्दाखेरि उसको फिलिङ्स चाहिँ के होला त, ल भन्नु न भाइ, अहिले क्या मजाको पोइन्ट गरिदिनु भयो कि तपाईँले, क्या मजाको पोइन्टको कुरा ल्याइदिनु भयो कि भाइ तपाईँले, के उसको फिलिङ्स कस्तो थियो होला के
म त के भन्छु भने दाइ, उहाँहरू भगवान् हुन्, त्यति मात्र भन्छु, अरू त सक्दिनँ।
होइन। हजुर हो होइन, मलाई कुनै टाइम मेरो घर परिवारले मुखले भन्न सक्थेन होला, तर उसको फिलिङ्स मैले बुझिसकेको थिएँ। यो न यो आफै मर्छ न हामीलाई बाँच्न दिन्छ होइन। अनि उनीहरूको त्यो फिलिङ्स भइसकेको थियो होइन। उनीहरूले पनि गड्स विलमै छाडेर गयो होला, जे पर्ला पर्ला अब दुइटा बच्चा त छ तिनीहरूको लागि भनेर गयो होला नि त बाहिर होइन।
हो,
बाहिर गयो, ऊ बाहिर गयो, दुःखले बाहिर गयो, बाहिर गएर राम्रै भएर आयो होइन। अहिले अब त्यही श्रीमतीले उसको मनमा आएको थियो होला नि, कुनै दिन यो मरेर गए पनि ऊ हुन्छ भन्ने आएको थियो होला नि। अहिले त्यही बुढीले हामी सँगै मर्नुपर्छ भन्छ।
त्योभन्दा खुसीको कुरा के हुनु छ। तर उनीहरू साँच्चै भगवान् हुन्, कसैले मानुन् नमानुन् त्यो अर्को कुरा दाइ होइन।
हजुर
म चाहिँ भगवानै मान्छु,
हजुर हो नि।
भगवानै हुन्।
श्रीमतीको धेरै रूप छ के भाइ, पकाएर खान दिन्छ आमा, लुगा धोइदिन्छ धोबिनी होइन, लुगा च्यातिदिन्छ सिदिन्छ, धमानीको काम पनि गरिदिरहेको हुन्छ, आफ्नो बुढाको जुत्ता पलिस गरिदिरहेको हुन्छ, सार्कीको काम जस्तो काम पनि गरिदिरहेको हुन्छ होइन।
हो,
उसको रोल भिन्दै छ क्या, ठुलो छ क्या होइन। सँगै सुत्ने बेला उसलाई होइन मात्रै उसलाई बुढी होइन, अरू बेला बिरामी हुँदा टेक केयर गर्छ, फेरि आमा समानको होइन।
सङ्गिनी वा
छ क्या आमाको रोल बिचरा ठाउँ ठाउँमा छ के गरेको हुन्छ क्या, उसको एक्सपेक्टेसनै भिन्दै किसिमको हुन्छ नि बिचरा। हाम्रो एडिक्सनमा त बिचरा लास्टै बनाइदिन्छ, खक्रो खत्तमै बनाइदिन्छ नि हामीको एक्सपेक्टेसनमा त होइन।
हो, धेरै हर्ट भयो
कहाँ जिरोमा हुन्छ नि बिचरा, मरिदिनुहोस् झुटेर मरिदिनुहोस् त हुन्छ बनाइदिइसकेको हुन्छ नि होइन।
एकदमै एकदमै हो, एकदम त्यो सत्य हो दाइ, त्यो सत्य हो, त्यसमा दुई मात्रै छैन।
मलाई त्यस्तो लाग्छ है म होइन।
अब दाइ फर्केर हामी करिब करिब अलिकति समयले बाँधेर ल्याएका छौँ अब होइन, अन्त्यतिर पनि छौँ।
हजुर
म के कुरा गर्न चाहेँ भने जस्तो हामीले अघि पनि बिचमा थोरै कुराकानी गऱ्यौँ, अब युजरहरू
हजुर
उहाँहरू डिलर होइन, बुझ्नुभयो नि मैले ठ्याक्कै भन्न खोजेको के भने युजर हो, डिलर होइन।
हजुर हजुर
डिलर कुन सेन्समा होइन भने जस्तो बोर्डरबाटै उठाएर आए मतलब एकदमै बिग अमाउन्ट बिग भल्युममा ल्याउने डिलर होइन, उहाँ त्यो व्यवसायमा हुनुहुन्न। तर कति युजर चाहिँ त्यो तपाईँले देख्नु पनि भएको होला, पास्टमा तपाईँ सायद त्यसो पनि गर्नुहुन्थ्यो कि त्यो थाहा भएन मलाई होइन। तर हामी युजरहरू के गर्छौँ भने आफूलाई काम चलाउनको लागि थोरै थोरै लिने, बेच्ने पनि खाने पनि, आफ्नो पनि गुजारा त्यो छ नि त होइन।
हजुर हजुर
अहिले त धेरै त युजरहरूले त्यसरी नै गुजारा चलाउँछ। त्यो घरबाट निस्केपछि घरबाट कुनै वास्ता व्यस्त नभएपछि त्यसले गर्ने चिज त्यही हो कति।
हजुर हजुर त्यही हो त्यही हो त्यही हो।
अनि अब कानुनको नजरमा, कानुनको दृष्टिमा त ऊ त युजर मात्र रहेन, उसले एकै ग्राम एकै सेट एकै पत्ता जति बेचे पनि ऊ त डिलरै भयो नि त होइन।
हजुर र हजुर हजुर
उसलाई पक्रिँदाखेरि हामीले हेर्दाखेरि हाम्रो नजरबाट हेर्दाखेरि ऊ युजर हो, उसले आफ्नो त्यो चलाउनको लागि उसले त्यो गरिरहेछ, त्यो जोहो गरिरहेछ, त्यो हामी बुझ्न सक्छौँ।
हजुर
तर कानुनले त जस्तो मानिस 20 सेट भेट्यो, 25 सेट भेट्यो, ऊ त युजरै हो, तर उसले त्यस्तो पनि गर्छ जुन मैले भने, तर कानुनको लागि त ऊ त डिलर भयो।
हजुर हजुर हजुर
अब यसमा अहिले त सरकारले समात्ने मुद्दा चलाउने यो छ होइन, वास्तवमै चाहिँ उहाँलाई उपचारको जरुरत छ, त्यो हामी बुझ्न सक्छौँ।
हजुर हजुर हजुर
सरकारको लागि त ऊ त डिलर भइहाल्यो, कुरै खत्तम भइहाल्यो होइन।
पुरै खतम भयो।
अब यहाँनिर चाहिँ यो बिन्दुमा अब कानुन जुन हाम्रो छ, कानुनले त ऊ डिलर कन्सिडर गर्छ, मुद्दा अगाडि बढ्छ, कोर्टले के फैसला गर्छ त्यो अनुसार प्रक्रिया अगाडि बढ्ने भयो।
हजुर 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 हजुर
त्यो हाम्रो नेपाल सरकारको कानुन हिसाबले कानुनी प्रक्रिया अनुसार सही छ।
हजुर
तर हामीले हाम्रो दृष्टिकोणबाट हेऱ्यौँ भने उहाँ त उपचारको भोगी हो नि त, उपचारको जरुरत छ नि त।
हजुर हजुर
यो अवस्थामा यहाँ समन्वयको अर्को वातावरण बन्न सक्छ कि कानुन नै अनुमोदन हुनुपर्छ, कानुन नै यसको लागि? किनभने ऊ त वास्तवमा हुन त युजरै हो, उसले आफ्नो गुजाराको लागि त्यो गरिरहेछ होइन। अब यसको ठ्याक्कै यसको औषधि के हुनसक्छ दाइ? यसलाई कसरी चाहिँ राइट वेमा चाहिँ, किनभने उपचार पाउनुपर्ने मान्छेले उपचार पनि पाउनु पर्यो होइन। फेरि भोलि सबैले अब यो भन्दैला कि हामी त कहाँ हुनु, एडिक्ट हौँ, युजर हौँ, त्यसै पक्र्यो भन्दैला फेरि त्यो जो रियल डिलर छ। यो मेकानिजम कसरी सेट गर्न सकिन्छ ताकि उपचार पाउनुपर्नेले उपचार पाउनु पर्यो र जो चाहिँ तपाईँको कानुनको दायरामा आउनुपर्ने छ, जो रियल डिलर हो ऊ फेरि कानुनको दायरामा पनि आउनु पर्यो। किनभने सरकारले पनि यो होइन कि यो कन्ट्रोल गर्नकै लागि हो नि त, उहाँले पनि विकृति नफैलियोस् भनेरै हो नि त। तर हाम्रो कुरा चाहिँ के हो भने उपचार पाउनुपर्ने मान्छेले उपचार पाउनु पर्यो भन्ने हो नि त, होइन?
हजुर
अब कि त सरकारले अब जसलाई उपचारको जरुरत छ यसरी उसले मान्नुहोस् 5 सेट 10 सेट उसले साथ पक्ड्यो भने सरकारले लगेर ठिक छ, कानुनी प्रक्रिया पनि अगाडि चलाऊ, तर सरकारको भित्र यो हुनु पऱ्यो कि ट्रिटमेन्टको व्यवस्था हुनु पऱ्यो, उसलाई ट्रिटमेन्ट पनि अगाडि बढ्छ, उसले आफ्नो के भन्छ सजाय पनि भोग्छ, ट्रिटमेन्ट पनि साथमै भइरहेछ, सजाय त्यो खालको व्यवस्था हुनु पऱ्यो। कि त कानुनमै कसरी चाहिँ गर्न सकिन्छ होइन? हामीले भन्नु खोजेको हाम्रो मेन उद्देश्य भनेको यही हो कि उपचार पाउनु पर्नेले उपचार पाउनु पऱ्यो र जो रियल डिलर हो, जो चाहिँ वास्तवमै बिजनेस गर्छ, ऊ फेरि कानुनको दायरामा पनि आउनु पर्यो। दुइटै कुरो जरुरी हो नि त हाम्रो लागि पनि, समाजको लागि पनि।
हजुर हजुर हजुर।
के छ तपाईँको राय?
सर्वप्रथम भाइ होइन, दुर्व्यसन एउटा रोग हो। दुर्व्यसनी हुनु एउटा अपराधी होइन,
एकदम
दुर्व्यसनी हुनु कुकर्म पनि होइन, श्राप पनि होइन। दुर्व्यसन एउटा रोग हो। फर्स्ट थिङ फर्स्ट, सरकारले यो कुरा यहाँसम्म चाहिँ WHOले प्रुफ गरिसक्यो कि वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ यो चाहिँ डिक्लेयर गरिसक्यो कि यो रोग हो होइन।
हो, डिक्लेयर गरिसकेको कुरा
अहिले मैले भाइलाई पहिला पनि भनिसकेँ, यो युनिक छ, यो मोडर्न छ। 20 वर्ष पनि मान्छे रिल्याप्स भएको देख्नु खाएको सुन्छौँ हामी होइन, 15 वर्ष पनि खाएको सुन्छौँ, 16 वर्ष पनि खाएको सुन्छौँ होइन। यो रोग हो, मानसिक एक नै रोग हो यो होइन। त्यसको अरू एक्जाम्पल अरू नभइकन स्वयं म आफू चाहिँ हो, म अरूपट्टि गइनँ होइन।
हो,
किन भन्दाखेरि मैले फेरि त्यही कुरा दोहोऱ्याएँ अघि भाइलाई, म आफ्नो आमा आधी टुक्रा जलेर आधी टुक्रा भएछ हुँदाखेरि पनि मलाई होस नआएको व्यक्ति म होइन। र एउटा छोरालाई एउटा आमाभन्दा ठुलो, तपाईँ हाम्रो आमाभन्दा ठुलो संसारमा कोही छँदा पनि छैन। त्यस्तो व्यक्ति, महान व्यक्ति होइन, हामीलाई छोडेर जाँदाखेरि, हाम्रो पिरले, हाम्रो चिन्ताले छोडेर जाँदाखेरि त हाम्रो आँखामा बडा आँसु नआउने त्यस्तो जहेर
अत्तो पत्तै छैन।
होइन, त्यस्तो जहेर जो त्यस्तो पेनलाई मेटाइदिने होइन, त्यो पेनलाई के गरिदिने, रिलिफ गरिदिने होइन। त्यस्तो मनमा आएको कुरा, मनमा रुनु मन लागिरहेको छ, दिमागमा कस्तो कस्तो कुरा आइरहेछ, मन र दिमागकै कुरा मिल्दैन नि भाइ, यसले बेग्लै कुरा गर्छ, यसले बेग्लै कुरा गर्छ होइन होइन। हाम्रो त त्यो हुन्छ नि त, भिन्दै डाइरेक्सन दिइरहेको हुन्छ नि, यसले यसलाई दिइरहेको हुन्छ, यसले यसलाई दिइरहेको, त्यस्तो डाइरेक्सनै बिगारिदिएको मान्छे हो हाम्रो होइन।
हो
जुन एउटा चाहिँ कन्ट्रोल यो गर्ने भनेको हामी एउटा 12 स्टेप प्रोग्राम नार्कोटिक एनोनिमस, जुन सेयरिङ is everything हाम्रो लागि होइन, सेयरिङ गर्नुपर्छ हाम्रो लागि होइन। हामीलाई त एउटा एक घन्टा दिनको एक घन्टा एउटा मिटिङमा गयो भने हामीले चाहिँ यहाँसम्म बुझ्यो कि मेरो लागि चाहिँ एक घन्टा चाहिँ मैले जसरी भए पनि बाद रिकभरीमा रहने हो भने चाहिँ एक घन्टा चाहिँ मैले निकाल्नुपर्छ।
हो,
मिटिङ गएर होस्, फेलोसिपिङ गरेर होस् होइन, स्टेप गरेर होस्, स्पोन्सरसँग कल गरेर होस् होइन।
आफ्नो लागि
मैले स्टेप गरेको छैन भाइ होइन, मेरो एक्सन स्टेप हो फेरि होइन। एउटा रिडिङ स्टेप हुन्छ, एउटा राइटिङ स्टेप हुन्छ, एउटा एक्सन स्टेप। हामी एक्सन स्टेपमा विश्वास गर्छौँ होइन, हामी एक्सन स्टेप गर्छौँ कि होइन। अनि के अरे त्यसले कन्ट्रोल गरिरहेको हो क्या हामीलाई होइन, त्यसले कन्ट्रोल गरिरहेको।
एकदम
अनि यो कुरा चाहिँ के त भन्दा उपचार पछिको कुरा, भित्र ल्याइसकेपछि पढाउने कुरा, शिक्षाको कुरा हो क्या यो एडिक्टहरूलाई होइन, हामीहरूलाई पढ्नुपर्ने कुरा होइन, कुराहरू। अनि यो कुरा हामीले बाँड्नु पनि पर्छ होइन, जुन कुरा चाहिँ हामीले बाँड्नु पनि पर्छ होइन।
एकदम।
यो कुरा हामीले बाँडेन भने अन्यथा हामीसँग पनि रहन्न क्या यो कुराहरू होइन, होइन रहन्न। अनि यो कुराहरू लिएर जाने चाहिँ होइन यिनीहरूलाई चाहिँ रोग हो यो होइन। त्यसमा तपाईँहरूलाई थाहा भइसकेको छ, नेपाल सरकारलाई तपाईँलाई थाहा भइसकेको छ, WHOले प्रुफ गरिसक्यो, तपाईँहरूलाई थाहा छ, डिलर पनि तपाईँहरूलाई थाहा छ होइन। 4-5 पोका भेटेर डिलर होइन भन्ने कुरा पनि थाहा छ, तर तपाईँहरूले पठाइदिन्छ। किनभने तपाईँहरूले कानुनै त्यसरी बनाएको छ नि त होइन। 1 ग्राम 2 ग्रामभन्दा बेसी होइन, त्यसरी बनाउने नै होइन।
भनेपछि
अब त होइन, यसलाई यो खाने मान्छेलाई कति पर्सेन्टसम्म छुट, सबै यो खाने मान्छेलाई पनि समावेश गर्नु पऱ्यो कि त्यो कानुन बनाउँदाखेरि
करेक्ट,
होइन, खाने मान्छेलाई पनि समावेश गर्नु पर्यो होइन। यिनीहरूले त देखेको उसमा मात्रै उ गर्छ कि होइन, त्यो होइन नि त। देखेको भरमा डिलर यस्तो रे यस्तो यति ग्रामभन्दा माथिलाई डिलर भन्ने होइन नि, अनुभव सुन्नु पर्यो होइन। अब अनुभव सुन्नु पर्यो नि होइन। अनुभव के, हामी भनेको त पक्का के हो त भन्दाखेरि हो, हामीलाई राम्रो बनाउनलाई डक्टर पनि चाहिन्छ होइन, काउन्सिलर पनि चाहिन्छ, सबै कुरा चाहिन्छ हामीलाई राम्रो बनाउनलाई होइन, सबै चाहिन्छ नि भाइ होइन।
एकदम
त्यस्तै हामीलाई बनाउन राम्रो चाहिन्छ जस्तै। अनि अर्को कुरा के छ त भन्दाखेरि त्यहाँ त्यो कानुन बनाउनलाई पनि चाहिन्छ क्या, हामी जस्तो मान्छेहरूको उपस्थित हुनुपर्छ क्या,
सबै स्टेक होल्डरको उपस्थितिमा चाहिँ कानुन
उपस्थित हुनुपर्छ क्या। म भन्छु त्यो के उपस्थित हुनुपर्छ। किन चाहिँ यो यसलाई डिलर भनेको खाने मान्छेसँग कस्तो प्रब्लम, कहाँ खाने मान्छेसँग हामी कुरा त त्यहीँ आयो नि, एक पोकाको 5000 लिन्छ भाइ यार अहिले होइन, एक पोकाको 5000 रुपियाँ लिन्छ। कहाँ खाने मान्छेले अब भोलिदेखि त यहाँ मै हो भन्ने मान्छेले यार दिनुपर्ने बेच्नुपर्ने अवस्था बनाइदिन्छ कि होइन।
हो अफोर्ड गर्न सक्दैन।
होइन, अफोर्डै गर्न सक्दैन। सिकनेस यस्तो हुन्छ कि, यस्तो सिकनेस हुन्छ कि होइन, डाहा र छटपटाले हात काटेर फालिदिनु जस्तो
भनेपछि हामीले यसरी बुझौँ कि सरकारले कानुन संशोधन गर्न एकदम जरुरी छ, तर सबै स्टेक होल्डरको उपस्थितिमा सबैको जो अनुभवको थ्रु आउनुभएको छ, जो ग्राउन्डबाट त्यो ग्राउन्डबाट आउनुभएको छ, उहाँहरू सबैलाई उपस्थित गराएर सबैसँगको सल्लाह सुझावमा कलेक्टिभ सल्लाह लिएर चाहिँ अगाडि कानुन संशोधन गरेर यी उपचारको जरुरत हुने मान्छेहरू पनि अन्यायमा नपरोस् होइन, र रियल डिलरहरूलाई कसरी कानुनको दायरामा ल्याउने त्यो कुराहरू पनि हुनुपर्छ भन्ने त्यो खालको तरिकाले चाहिँ अगाडि बढ्नु पऱ्यो होइन त।
हाम्रो उपस्थितिमा। हजुर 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 भन्नुपर्छ। हजुर
अब जाँदा जाँदै है अन्तमा छौँ होइन, तपाईँलाई अब आफू रिकभरी जर्नीमा आउँदै गर्नु भएपछि किन लाग्यो कि मैले सेन्टर सञ्चालन गर्नुपर्छ?
हजुर हजुर हजुर। यो सेन्टर सञ्चालन भन्ने चाहिँ फेरि अब मैले गर्नुपर्छ भन्ने होइन, यो चाहिँ भाइ एउटा रियाबको लास्टमा रियाबको दुःख मैले कुरा गरिहालेँ नि।
ओ
रियाबमा काम गरिरहँदाखेरि गर्दाखेरि धेरै कसैको बिहा भइसकेको हुन्छ, कसैको त्यहीँबाट बिहा हुन्छ होइन, कोही भर्खरको हुन्छ, I mean भन्न खोजेको कुरा होइन, कोही भर्खरको हुन्छ, कोही अधवयसी पनि हुन्छ, कोही म्यारेज गरेर परिपक्व भइसकेको हुन्छ होइन। रियाब अनम्यानेज भइसकेपछि रियाबबाट जुन मान्छेलेमा एउटा एक्सपेक्टेसन हुन्छ नि होइन, रियाबबाट पनि के गरिदोस् भन्ने हुन्छ नि त। अब मलाई त भन्ने हो भने भाइ हाम्रो कोभिडले गर्दाखेरि होइन, हाम्रो त सब मेरो दाई अर्कै बाटो जानुभयो होइन, भाइहरू सबैको एक्सपेक्टेसन खै तेरो बुढाले खै मलाई त दिपक दाई घरमा बुढीले यार भोलि के लिएर आउने, मलाई यसो लिएर आउनु भने पैसा छैन, खास्टो किनेर ल्याउनु पनि पैसा छैन, खै मलाई यार बुढीले यार यता घुम्न जाउँ भन्छ भने टाइम छैन होइन, सधैँ त्यो रियाबमा मात्रै बस्छस् त। कोही त्यस्तो त्यो तरिकाले पनि छोडिदिएर गएको छ, अब दुई चार पैसा कमाउँछु भनेर होइन। कोही चाहिँ अब मेरो अग्रज, अब अग्रज भन्ने हुन्छ, कोहीले उसलाई पनि के त भन्दाखेरि अब चाहिँ अब सेन्टरमा चाहिँ सक्दिनँ म होइन, अब अर्कै व्यवसाय गर्छु भने कोही कफी पसल राखेर पनि गएको छ, कोही अर्को फेरि छ, अब म पनि अब सेन्टर सक्दिनँ अरे यहाँ चाहिँ सक्दिनँ, धेरै टाढा भयो, म आफ्नै खोल्छु भनेर पनि गएको छ होइन। त्यसो गर्दा गर्दा कोभिडको टाइम थियो, अब हाम्रो चाहिँ त्यही नेपाली 16-17 लाख रुपियाँ जति ऋणमा पऱ्यो कि त्यो रियाबै। अब सबै आफ्नो आफ्नो बाटो जाने भनेपछि त अब गाह्रो कि बन्द गर्नु पऱ्यो होइन। अब बिचरा अब सबैको एक्सपेक्टेसन पनि हुन्छ होइन। अब म त त्यहाँ 12 वर्ष 13 वर्षसम्म त स्यालेरी नलिएर होइन, रियामै रमाएर रियाबबाटै टक्क काम गरेर छ नि, रियामै बाहिर गएर काम गरेर होइन, आधी घन्टा एक घन्टामा आफूले जति सक्छु होइन, मान्छे भेटघाट गर्नेदेखि लिएर अलिकति मान्छेहरूलाई विश्वासको इन्भाइरोमेन्ट बनाइदिनेदेखि लिएर, जस्तो एउटा भाइले एउटा आज मलाई इन्भाइरोमेन्ट बनाइदिनु भयो नि, एउटा स्टुडियोमा बोलाएर त्यस्तै इन्भाइरोमेन्ट बनाइदिनेदेखि लिएर मैले धेरै गरेँ क्या भाइ। त्यसले गर्दा मैले त दुःख गरेर आएको, म त ठिक्क ठिक्क बिस्तारै बिस्तारै अलिअलि दुई चार पैसा हुने ठाउँमा पनि म चाहिँ अलिकति ध्यान दिइरहने। अनि सबै दाईहरू जानुभयो कि कोही दाई कोही धेरै साथीहरू नराम्रो त्यही पुरानै बाटो जानुभयो, अनि त्यहाँ त ऋण पऱ्यो भाइ।
अब गर्न चाहेर पनि गर्न नसक्ने अवस्था पनि आयो दाईहरूको भाइहरूको पनि होइन। सबैजनालाई ल दिपक दाई तपाईँ यताउति के गर्नुहुन्छ भने अब मैले गर्छु भनेर ल्याएँ, ल तपाईँलाई ह्यान्डओभर, ल तपाईँ गर्नुहोस् भनेर भन्यो। अनि त्यहाँबाट मैले गरिदिइरहेको छु भाइ होइन। मैले करिब करिब आधी तिर्दिसकेँ लोन पनि, अनि कति कति मान्छेहरू 20-30 जना फ्री ट्रिटमेन्ट पनि गराइदिएँ होइन।
गुड गुड, धेरै राम्रो।
कति मान्छे सेन्टर खोलेर पनि बसेका छन् भाइ, यस्तै रिहेबिलिटेसन सेन्टर होइन खोलेर बसिरहेको पनि छन् होइन। अनि त्यहाँबाट मैले चाहिँ म बसेको संस्था म त्यस्तो दुःख पाएर आएको आउँदाखेरि मलाई हेल्प गरेको संस्था मैले चाहिँ बिर्सिन सकेन। एकदम अट्याचमेन्ट हुने रहेछ क्या भाइ, भयङ्कर लास्ट अट्याचमेन्ट हुने रहेछ क्या होइन, लास्ट अट्याचमेन्ट हुने रहेछ क्या भाइ।
हो,
मैले मेसेज पाएको ठाउँ, म रोएको ठाउँ होइन, मलाई कस्तो सहारा नपाएको ठाउँमा, मलाई बुझेको ठाउँ, त्यही भएर मैले छोड्न नसकेको क्या भाइ। म ज्यान जान्छ म छोड्दिनँ, ल म गर्छु यो होइन होइन।
धेरै राम्रो।
म यस्तै भाइहरू निकाल्छु, यस्तो राम्रो राम्रो भाइहरू निकाल्छु होइन। म कहाँ आउनु छैन, सबै भाइहरूको खुट्टा काट्नुपर्ने अवस्था छ होइन। त्यो भाइहरू अहिले खुट्टा काट्नु नपर्ने अवस्था आयो क्या। टाइम क्या भाइ, पहिला भाइ खुट्टा काट्नु पर्थ्यो, अहिले अब टाइम औषधि आयो क्या भाइ, त्यो खुट्टा काट्नुपर्ने औषधि आयो। That's a miracle क्या भाइ, एउटा किसिमको मिराकल नै हो नि भाइ होइन।
हो हो, एकदम एकदम एकदम।
ग्ल्याड टु बी एला हामी छौँ यी।
हो हो हो
अहिले म तपाईँसँग कुरा, तपाईँ मेरो मभन्दा केही न पनि 20 वर्ष कान्छो हुनुहुन्छ होला होइन।
हो हो दाइ, हो।
म भाइसँग कुरा गर्दैछु आनन्दहरूसँग होइन, कफी खाएर कुरा गर्दैछु स्टुडियोमा होइन, भाइसँग मजाले दुःख सुखको म यो कुरा सेयर म फेरि मेरो बुढीसँग पनि गरिदिनु सक्दैन, मेरो घर परिवारसँग अरू परिवार गर्नै सक्दिनँ क्या म मेरो भाइसँग गर्छु क्या होइन, मजाले गर्छु कि होइन।
हो
मेरो भाइले बुझ्नुहुन्छ नि त, मैले अघि भनिसकेँ।
हो हो
अनि एउटा हामीले प्रेग्नेन्सी हुँदाखेरि कति पेन हुन्छ उसलाई होइन, पेन हुन्छ होइन।
हो
त्यो पेन चाहिँ उसले अर्को आदमीलाई सेयर गर्दाखेरि चाहिँ के हुन्छ त, उसलाई रिलिफ हुन्छ। त्यस्तै मेरो पनि भित्र लुकेको कुराहरू सब मेरो दिपक भाइलाई चाहिँ सेयर गर्दाखेरि चाहिँ मलाई चाहिँ रिलिफ हुन्छ होइन।
हो दाइ, हो दाइ, एकदम
अनि मेरो दिपक भाइले राम्रो काम गरिरहनु भएको छ, सोसाइटीमा ठुलो कन्ट्रिब्युसन गरिरहनु भएको छ होइन, र सोसियल मिडियादेखि लिएर होइन राम्रो गरिरहनु।
प्रयास छ दाइ।
कहाँ थियो प्रयास भाइ, यहाँ त केही गर्दैन भाइ, लेख्दैन त लेख्दैन, एउटा दुई चारको एउटा मान्छे यार है, यहाँ त सबै झगडा गर्छन् ड्रगको लागि भनेर के के मान्छे सबै झगडा गरेर देख्छु म त होइन। अस्ति एउटा उसमा गयो भने खालि ए उसले उसको कुरा काटेछ, उसले उसको कुरा काटेछ, त्यो होइन नि काम गर्ने त। यदि हितले मन सफा भएर गर्ने हो कि फिल्ममा आउने काम गर्ने हो भने होइन। होला दुःख गरे होला, उसको स्यालेरी सर्टेन स्यालेरी राख, आफ्नो आफ्नो राख होइन। कति मान्छेहरू छ खुट्टा काट्नुपर्ने होइन, कति मान्छे एचआइभी लागेको मान्छेहरू यार, ड्रग युजरहरू त लाग्छ नि बेसी एचआइभी लागेको होइन, हेल्प गर यार होइन।
अब हाम्रो राम्रो कुराकानी पनि भयो, राम्रो समय बित्यो दाइ।
हजुर
जाँदा जाँदै अन्तमा नयाँ जेनेरेसनलाई अथवा हाम्रै साथी सर्कललाई पनि जो स्ट्रगल गरिरहनु भएको छ, जाँदा जाँदै तपाईँको अनुभव, तपाईँको आफ्नो व्यक्तिगत सफरिङ टाइम, यी सारा कुराहरूलाई लिएर के मेसेज दिन चाहनुहुन्छ समाजलाई पनि, अभिभावकलाई पनि, यङ जेनेरेसनलाई पनि, तपाईँको सल्लाह के छ?
हजुर हजुर, मेरो सल्लाह यही छ भाइ होइन, दुर्व्यसनी हुनु एउटा अपराधी होइन, अपराध होइन होइन। दुर्व्यसनी एउटा श्राप पनि होइन। दुर्व्यसनी हुनु एउटा कसैले एउटा नराम्रो तरिकाले चाहिँ उसलाई चाहिँ अभियोग लाएर पनि हुने कुरा चाहिँ होइन होइन। दुर्व्यसनी हुनु भनेको खाएर, जब खाएर खाइसकेपछि चाहिँ त्यो मान्छे चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ जब उसले त्यसको त्यो लिइसक्छ नि, त्यसको चार्ज लिइसक्छ नि, त्यो जुन दुर्व्यसनले दिने उसलाई ब्राउन सुगर लियोस् अथवा what ever उसले लियोस् न, लिइसकेपछि उसलाई लाग्ने एउटा लागिसकेपछि त्यो चाहिँ डिजिजको रूपमा चिनिन्छ क्या भाइ होइन। त्यसले घरिघरि मल्टिपल रिल्याप्स बनाउँछ क्या होइन। अनि त्यसले इन्टरनल र एक्सटर्नल, इन्टरनल भनेको आफ्नो हेल्थदेखि लिएर होइन, एचआइभीदेखि लिएर हेपाटाइटिस बीदेखि लिएर हेपाटाइटिस सीदेखि लिएर एक्सटर्नल कुरामा एजुकेसनदेखि लिएर होइन, सोसाइटीमा बदनाम हुने कुरादेखि लिएर होइन होइन, धेरै कुरा बदनाम खतम गराउँछ क्या। अनि त्यसको लागि चाहिँ say no to drug first, desire to stop using. पहिला चाहिँ इच्छा हुनु पऱ्यो, ड्रग खाने मान्छेलाई छ भने चाहिँ छोड्ने इच्छा हुनु पऱ्यो, desire to stop using. Then अरूहरूलाई चाहिँ प्लिज होइन, आफ्नो बच्चाहरूको केयर गर्नुहोस् होइन, टाइममा सुत्छ सुत्दैन होइन। अहिलेको उसमा धेरै जस्तो कि जेनेरेसनमा के देखेको छ त भन्दाखेरि बाबुआमा बाहिर हुन्छ, छोरा छ, छोराछोरीलाई एक फोनमा पैसा दिने पठाइदिने काम गर्छ होइन। महँगो महँगो मोबाइल किनिदिनेदेखि बाइकदेखि लिएर होइन, उसलाई के रेखदेख गर्ने कोही पनि हुँदैन होइन। आमा बाउ नभइसकेपछि होस्टेलमा नै धेरै यस्तो एक्जाम्पल छ कि होस्टेलै बसेर पनि एकदम होइन, मलाई होस्टेलमा मात्रै राख्यो भन्ने कुराहरू पनि हामीमा आएको छ होइन। अब हामीलाई थाहा हुन्छ नि त, यसलाई होस्टेलकै कारणले यसले धेरै ब्लेमिङ गर्छ, आमाबालाई चाहिँ होस्टेलकैमै राख्यो भनेर ऊ गरिरहेको छ। आमाबाले चाहिँ राम्रो पढोस् भनेर राखेको हुन्छ, छोराछोरीहरू चाहिँ अर्को बाटोमा जान सक्छ। उनीहरूलाई लभ केयर कन्सर्न टाइममा गर्नुहोस् होइन। र अनि अर्को कुरा भन्नेको कुरा के त भन्दाखेरि तपाईँको उपस्थितिले, एउटा आमा बाउको उपस्थितिले चाहिँ छोराछोरी राम्रो बनाउने र नराम्रो बनाउनेमा ठुलो भूमिका खेल्छ। तपाईँ चाहिँ हुनैपर्छ होइन, म त यही भन्छु।
हस् त दाइ, तपाईँको व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो, आफ्नो अनुभवहरू, आफ्नो कथाहरू, व्यथाहरू सुनाइदिनु भयो। म आशा गर्छु हामीले गरेको कुराकानीले समाजमा रहेको दाजुभाइ दिदीबहिनी अभिभावक सबैलाई हेल्प हुनेछ, सहयोग हुनेछ। र यति भन्दै म डी घिसिङ तामाङ पनि बिदा चाहन्छु। Say no to drugs, yes to life. Jay Nepal.